केपी ओलीको राजनीति भनेको दमकको कति सय आदिवासी जनजातिहरूलाई विस्थापित गरेर मारेर जेल बसेर उसको राजनीति अगाडि बढेको हो के।
केपी ओली भन्दा बालेन ठिक।
बरु नयाँ छ, उसलाई पोलिटिक्समा प्र्याक्टिस पनि छैन, भोलिको दिनमा त्यहाँ सुकुम्बासीकोमा केही गर्छु भन्ने उसलाई भावनात्मक रूपले लाग्यो होला, गर्नु सके पनि नसक्ने, सक्ने त उसले पनि हो कि जस्तो चाहिँ मलाई खासै लाग्दैन।
अब पनि केपी शर्मा ओलीले झापा 5बाट जित्यो भने यो सकारात्मक कुरा हो कि देश चाहिँ अब अझै 10 वर्ष 20 वर्ष पछाडि जानेको सङ्केत हो यो?
देशै सिद्धिन्छ होला क्या, मलाई त त्यस्तो लाग्छ। भोलि बालेनले जितेर बालेनले केही काम बिगार्ने भाइ के गरिस् भनेर बालेनलाई ठाडो हामी औँला उठाउन सक्छौँ नि त। तर केपी ओलीसँग सकिँदैन के, उसलाई भेट्नलाई एक महिना अगाडि अपोइन्टमेन्ट लिनुपर्छ यहाँ त्यहाँ। बालेनलाई त पर्दैन नि यार। बालेन दाई बालेन ब्रो भएर चाहिँ देश चाहिँ हाँकिँदैन। किन भन्दा बालेन ब्रो भनेको युथहरूको लागि मात्रै हो, बालेन दाई भनेको भाइ बहिनीहरूको लागि मात्रै हो। तर बालेन्द्र शाह भएर चाहिँ देशको लागि सोच्नु पर्यो।
शाह
अहिलेसम्म उहाँले नगरपालिकामा गर्नुभएको त्रुटिले यति धेरै क्वेसनहरू उठाइरहेको छ। अहिले चुनावमा जुन साउथ इन्डियन फिल्मको हिरो जस्तो हिँडिरहेछन् त्यो पाराले देश चल्दैन।
एउटा जमातले के भनिराख्नु भएको छ भने भोलि पुरानै पार्टी आयो भने रवि बालेनहरूलाई चाहिँ जेलमा कोच्छन् होइन, अब नयाँ आयो भने चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा यिनीहरूलाई चाहिँ जेलमा कोच्छन् भन्ने एउटा कम्पिटिसन पो हुन थाल्यो यहाँ।
अनि यो देशमा त पक्का राजनीतिज्ञ भन्ने मान्छे नै छैन के, राजनीतिको नाममा रेला गरिरहेछन् क्या सबैले।
सबै हक सबै राइट्सहरू चाहिँ जनजातिलाई दिनुपर्ने, उनीहरूकै कुरा सुनिदिनु पर्ने। यो देश त बाहुन छेत्रीले चलाएको देश हो र जनजातिले यसको विरोध पनि गरिराखेको छ। केही छ भन्नुपर्ने तपाईँलाई गगन थापालाई?
यो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री भन्ने चाहिँ कुन चाहिँ गतिलो झाँक्री भने मगरको छोरी होइन, उसको पछिल्लो टाइमको कुराहरू त हेरिराखेको छ त हामीले, उसको भाषा। तर यो देश छेत्री बाहुनले बनाएको होइन। यो तपाईँ अब पढे लेखेको नेता फेरि गगनजी त, र फेरि पनि भन्छु कोही पनि छेत्री बाहुनले आएर हामीलाई हाम्रो अधिकार दिनु पर्दैन। यस्तो खालको भाष्यहरूबाट टाढै बस्नु राम्रो होला नि त देशको भावी प्रधानमन्त्रीहरूले।
सावित्रा भण्डारी जो एकदमै लोकप्रिय हुनुहुन्छ नेपाली महिला फुटबलको, इन्टरनेसनली पनि एकदमै लोकप्रिय, नेपाललाई भनौँ न एकदमै चिनाइराख्नु भएको छ नि त उहाँ जहाँ गए पनि, जुनै क्लबबाट खेले पनि। तर अहिले आएर उहाँले जनता सामुने सहयोग माग्नुपर्ने अवस्था आएको छ।
फुटबलको क्याप्टेन पिकमा चलिरहेको छ, यति धेरै नेसनल इन्टरनेसनल गेमहरू खेलिरहेछ, उसको हालत यो छ भनेपछि आम जनताहरूको हालत के छ? देशको शानलाई माग्ने, सोसियल मिडियामा माग्ने बनाइदियो एन्फाले यो देशले।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Gharko Twakka Achar. Alright, Juma di, welcome to PYL Podcast.
धन्यवाद,
दिसँग भनौँ न एउटा छोटो मिठो अफलाइन कुराकानी भएको थियो होइन, अनि दिदीले इन्भिटेसनलाई स्वीकार दिनुभयो, thank you so much तपाईँलाई।
धन्यवाद है बोलाउनु भयो। अब मेरो गफ त त्यही हो।
होइन, दिदीसँग मैले अघि नै भनिसकेँ अफ एयरमै, अहिलेको माहौल पोलिटिक्स छ होइन, हामी अब डेप्थ पोलिटिक्स जान्नै पर्छ भन्ने पनि छैन अहिलेको भनौँ न जुन हाम्रो समाज छ, तर एटलिस्ट के हुँदैछ त हाम्रो यो सिनेरियोमा भन्ने कुरा चाहिँ हामीले बोल्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा पनि मैले गरेको थिएँ। र आज गायनको कुरा भन्दा पनि बढी अहिलेको सिनेरियोमा फोकस गरौँ न दी भन्दाखेरि तपाईँले सायद यो सिनेरियोलाई पनि स्वीकार दिनुभयो, thank you so much. मैले धेरै सुनेको थिएँ दिदीलाई पोलिटिकली चाहिँ एकदम अपडेटेड हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्सहरूले तपाईँले केही कुरा राखिदिनु भयो भने अहिलेको सिनेरियो अनुसार I think उहाँहरूलाई पनि केही अवेरनेस जान्छ कि भन्ने भनौँ न यो कुराले चाहिँ आजको पडकास्ट अगाडि बढ्छ जस्तो लाग्छ।
त्यस्तो धेरै आइडिया त के छ र, मलाई छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ अब सुरुमा चाहिँ ए पोलिटिकल गफ गर्ने र भनेर भनेको नि, मलाई चाहिँ अलिक यतापट्टि नजाउँ कि जस्तो लाग्ने एउटा कुरा चाहिँ। तर अर्को चाहिँ अब फेरि पनि अब देशमा चुनाव त लागेकै छ एउटा कुरा, अनि अर्को चाहिँ एउटा देशको के भन्ने सचेत नागरिक भन्ने कि के भन्ने, हामीलाई चिन्तित नागरिक होला नि होइन।
हो, चिन्तित नागरिक, राइट वर्ड हो नि।
एउटा देशको चिन्ता त हामीलाई पनि छ नि त, यहाँ के भइरहेछ, कहिले कति रात सुताइ हुँदैन होइन, के भइरहेको हुन्छ। यसपालि जेनजी आन्दोलनमा त्यस्तै भयो सबैलाई।
सो एउटा सचेत नागरिक, एउटा जनता भएकोले अपडेट चाहिँ हुनुपर्छ, एटलिस्ट देशमा के भइरहेछ जस्तो चाहिँ लाग्छ। हामी हरेक फिल्डको, जस्तै म म्युजिकको भएर म्युजिकै मात्रै रुँगेर बसेर हुँदैन, थाहा चाहिँ पाइराख्नुपर्छ। किन भन्दा अहिले त यसपालिको त एक्टिभ पोलिटिक्समा यति धेरै आर्टिस्टहरू गइराख्नु भएको छ।
हो नि।
सो हामी चाहिँ आर्ट मात्रै, हामीलाई चाहिँ त्यो गाउने बजाउने अथवा इन्टरटेनरको रूपमा मात्रै चाहिँ अरूले नबुझ्दा हुन्छ, किन हामीलाई झन् साह्रै चिन्ता छ, त्यस्तो चाहिँ लाग्छ। अब
दिदीले कलाकारको विषयमा कुरा निकालिहाल्नु भयो, जस्तो प्रकाश सपुत हुनुहुन्छ होइन, अब रिमा विश्वकर्मा आउनु भएको छ, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा ज्योति मगरको पनि स्टेटमेन्टहरू हामीले सुनि नै राखेका छौँ। कलाकारहरू यसरी पोलिटिक्समा आउनु तपाईँले भन्नुभयो, एक किसिमले राम्रो पनि हो। अब पुरानाहरूले राम्रो नगरेपछि त के गर्ने, कलाकार खेलाडी सबै आउनै पर्यो। तर यसरी आउँदाखेरि समाजको लागि या भनौँ त्यो फिल्डको लागि पोजिटिभ साइन हो र त भन्ने प्रश्न चिन्ह छ नि त फेरि।
दुइटै कुरा छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
जस्तै कला क्षेत्रबाटै हामीहरूले राजनीति गर्न सकिन्छ नि त। मैले रैथाने भनी बस्नु भनेको त नेपाली सङ्गीतको आफ्नो नेपाली पहिचानको राजनीति हो नि त यो त। भोलि म कुनै पनि ठाउँमा गएर Nepali singer, Nepali artist, Nepali musician भएर उभिँदाखेरि चाहिँ नेपालको कुन कुन साउन्ड उठाएर लानु सकेँ होइन, र नेपाली कतिको नेपाली कति पर्सेन्ट नेपाली म्युजिक देखाउन सकेँ भन्ने कुरा आउँछ नि त। सो हाम्रो पोलिटिक्स त त्यता हो, तर यतापट्टि जुन एक्टिभ पोलिटिक्समा देश नै हाँक्छु, यहाँको म्यानेजमेन्ट गर्ने त हो नेताहरूको काम त। त्यो म्यानेजमेन्टै पनि राम्ररी नगरिदिएपछि त फेरि म्यानेजमेन्ट र टाइमिङमा त हामी आर्टिस्टहरू त पर्फेक्टै हुन्छौँ साँच्चै। टाइम कुनै ठाउँमा आज पनि म अलिक ढिलो भयो, त्यो किन भन्दा त्यो जाम थियो बेसमारी, अलिकति ढिलो 10 मिनट चाहिँ ढिलो हुन्छ होला भनेको म 16 मिनट ढिलो भएँ आज होइन। त्यो मलाई कस्तो हारेको फिल हुन्छ क्या टाइम, ओहो म हात्तेरी मैले मान्छेलाई कुराएँ भन्ने भइरहेको हुन्छ मनमा। तर हाम्रो देशको पोलिटिक्स र अरू फिल्डको मान्छेहरूसँग चाहिँ 1 घन्टा 1.5 घन्टा कुराउँदा नि उनीहरूलाई बाल हुँदैन कि, अनि म छक्क पर्छु के सम्झेको होला यिनीहरूले आफूलाई जस्तो लाग्छ कि। सो हामी चाहिँ म्यानेजमेन्ट र टाइम, किन भन्दा हामी आर्टिस्ट भनेको एकजनाले मात्रै आर्टमा काम केही पनि साध्यै हुँदैन, एकजनाले सपना देख्ने हो, टिमले पुरा गरिदिने हो क्या त्यो चाहिँ। सो टिम म्यानेजमेन्ट त्यत्तिकै हुन्छ, सबैको टाइमिङ हिसाब गर्नुपर्ने हुन्छ। मान्छेले खाएर सुतेर उठेर अनि आफ्नो पर्सनल कामहरू सिद्ध्याएपछिको जुन एक्टिभ टाइम हुन्छ नि, काम गर्ने टाइम, त्यो आवरको 15 मिनट 20 मिनटको हिसाबले 10 जनालाई कुरायो भने कति घन्टा गयो त, हो त्यो टाइम हामी क्यालकुलेट गरेर हिँडिरहेको हुन्छौँ कि। सो जनताहरूको पनि त बिहान बेलुकी हरेक घरको पर्सनल टाइम सकेपछिको वर्किङ our हुन्छ नि, त्यो आवरलाई यति धेरै लस्ट गर्दै यति धेरै ड्यामेज गरिदिइराखेको हुन्छ कि सरकारी हस्पिटल अथवा सरकारी अफिसतिर जाँदाखेरि एउटा 10 मिनटमा हुने काम हामीहरूलाई 5 घन्टा पुऱ्याउँछ नि। हो त्यति बेला चाहिँ फेल हुन्छ होइन, यतै पो लागौँ कि क्या हो
तपाईँको सोच चाहिँ आएको रहेछ, तर I think केही अब
सोच होइन, त्यो झोक चलेको मात्रै
तर पछि अब फेरि भनौँ न, अब इलेक्सन पछि पनि फेरि अब 5 वर्ष पछि पनि यही छ हालत भयो भने झुमा दिदीलाई चाहिँ हामी पोलिटिक्समा देख्न सक्छौँ जस्तो लाग्छ मलाई।
होइन होला। म चाहिँ भरसकै चाहिँ त्यतापट्टि, किन भन्दा नेपाली फोक म्युजिकलाई अलिकति व्यवस्थित ढङ्गले उठाएर लैजाउँ, सबै सामु लैजाउँ त, नेपालीको लागि मात्रै होइन संसारभरि हामीले पनि आफ्नो प्रेजेन्स देखाउँ न त भनेर हात साह्रै धेरै काम सुरु गरेको छु मैले चाहिँ। अझै 10-15 वर्ष खान्छ त्यसले बाँच्यो भने, अनि त्यत्रो टाइम जान्छ। अनि त्यो काम छोडेर म यतापट्टि आउँदा ऊ मभन्दा एक्टिभ भाइ बहिनीहरू रिमाजीहरू प्रकाशजीहरू गइराख्नु भएको छ, बालेनजी पनि आर्टिस्ट नै हो होइन, अनि त्यस्तो राम्रो राम्रो मान्छेहरू गइराख्नु भएको छ होइन।
ओहो,
सो उहाँहरूले पनि आर्टमा केही त्यत्रो योगदान दिएर पनि फेरि त्यता पनि टाइम म्यानेज गर्नुभयो, त्यो ठुलो कुरा हो। म चाहिँ दुईतिर चाहिँ सक्दिनँ होला, अलि एकहोरे टाइपको छु म चाहिँ, एकतिर जता लाग्यो त्यतै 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 मात्रै 10तिर सक्दिनँ म चाहिँ।
त्यो पनि राम्रै हो नि होइन र, कतै दायाँ बायाँ नजाने, आफ्नो काममा फोकस, त्यो पनि राम्रै हो। जस्तो अब कलाकारहरू पछि सदनमा आउनुभयो भने उहाँहरूले बढी प्रायोरिटी चाहिँ कला क्षेत्रको नीति नियममा दिनुपर्छ कि अब ओभरअल देश विकासकै कन्टेक्स्ट या भनौँ देशकै नियममा नै उहाँहरूले फोकस गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त होइन, त्यो त अब कला क्षेत्रलाई चाहिँ अहिलेसम्मको पोलिटिकल पार्टी अथवा अहिलेसम्मको सत्तामा जो जो आए उनीहरूले कला क्षेत्र, कला र साहित्य यो क्षेत्रलाई चाहिँ जुन स्पेस दिनुभयो नि, जुन चाहिँ एउटा एकदमै एकदमै सस्तो, एकदमै सानो, एकदमै यिनीहरू नभए पनि हुन्छ टाइपको, तर खास खास आत्मा, देशको आत्मा त आर्टसँग, स्पोर्ट्ससँग, लिट्रेचरसँग छ नि त।
एज अ कलाकारको हिसाबमा मैले सोधेँ तपाईँलाई पनि। बुझेँ। राइट।
आखिरी संसारमा जाँदाखेरि के भनेर ढाका टोपी ओढेर मात्रै त नेपाली हुँदैन नि।
हो।
साँच्चीकै देशको पहिचान त यो दुई तिनवटा कुराहरूले बोकेको छ नि, होइन? त्यो कुराहरूलाई बचाउनुको लागि जति पनि एउटा स्पेस पाउनु पर्ने हो त्यो पाउनु त परि नै हाल्यो आर्टिस्ट नै गएपछि चाहिँ। तर आर्टको लागि मात्रै त होइन नि त, फेरि पनि देशमा त एउटा पाटो आर्ट हो भने अरू पाटोहरू धेरै छन् नि, सबै पाटोहरूलाई नै ब्यालेन्स त गर्नु पऱ्यो होला नि।
हो, तर आर्टिस्ट नै सदनमा पुगेपछि अलिकति अहिलेको भन्दा बढी चासो र प्रायोरिटी दिनुपर्छ।
केही त चेन्ज हुन्छ होला, मलाई त्यस्तो लाग्छ। किन भन्दा मैले अघि पनि भने, आफै आर्टिस्ट भएर भनेको होइन, संसारभरिकै आर्टिस्टहरू हेरौँ न, आर्टिस्टहरूको रेस्पेक्ट नै अर्को छ, आर्टिस्टहरूको ठाउँ काम गर्ने स्टाइल, उनीहरूको लागि पर्ने स्टाइल नै अर्को छ नि त। अहिले अब गाली गरेको जस्तो हुन्छ, सरकारी अफिसतिर कर्मचारीहरू हेऱ्यो भने बेफाकमा घाम तापेर पैसा पचाएको जस्तो देखिन्छ नि। हामी त कति दुःख गरिरहेको हुन्छौँ नि त सानो एउटा काम, मतलब हामी काममा इन्जोय गर्छौँ, दुःख नै चाहिँ मान्नु हुँदैन, तर यति धेरै काम गर्छौँ क्या हामी उनीहरूभन्दा चाहिँ। अनि त्यो देश जस्तो चिजलाई हाँक्ने कुर्सीमा बस्ने मान्छेहरूले के पनि काम नगरेको जस्तो के, जस्तै एउटा कागज सच्याउनु, अघि पनि कुरा, एउटा कागजको काम 10 मिनटमा हुने कामलाई 5 घन्टा कुरै घुमाइबस्छ, किन घुमाएको घुमाएको म कुरै बुझ्दिनँ। त्यति मुला सिस्टमलाई अलिकति इजी बनाइहाल्नु नि जस्तो चाहिँ लाग्छ। अब त्यो चाहिँ हुन्छ कि अब हुन त अब अहिले भर्खर आर्टिस्ट दुई तिनवटा पोलिटिक्समा गयो भन्दैमा केही फत्तै चेन्ज भइहाल्ने भन्ने त हुँदैन, तर केही न केही ट्राई त गर्नुहुन्छ होला उहाँहरूले।
परिवर्तनको लागि पहिलो खुड्किलो त अगाडि बढाउनै पर्यो।
एउटा स्टेप त सुरु भयो।
सबैभन्दा ठुलो समस्या चाहिँ नेपालको सिस्टममा चाहिँ ब्युरोक्रेसी सिस्टम, जुन अघि तपाईँले भन्नुभयो नि, यो कर्मचारी तन्त्र होइन एकदम छाडा तन्त्र भएको छ भन्ने कुरा आएको छ। त्यहाँबाट चाहिँ अलिकति व्यवहार नमिलेको, जनतासँग पनि प्रपर कनेक्ट नभएको र काममा एकदम ढिलाइ हुने, र अबको इलेक्सनपछि सबसे बढी ध्यान जानु चाहिँ यो ब्युरोक्रेसीमा चाहिँ जानुपर्छ भन्ने कुरा आएको छ। के छ तपाईँको धारणा?
मलाई पनि लागेको ठ्याक्कै त्यही नै हो। देश चाहिँ नेताले पनि बिगारेको होइन, जनताले पनि बिगारेको होइन, ब्युरोक्रेसीले बिगारेको, मलाई त्यस्तो लाग्छ। त्यो भनसुन होइन, जहीँ पनि भनसुन के, अब भनसुन गर्नु पऱ्यो भने मैले पनि त नेपालमा सबै पोलिटिकल पार्टीको नेता चिनेको छु, हरेक चाहिँ नि मन्त्रालयको एउटा न दुईवटा ठुल्ठुला मान्छे चिनेको हुँला होइन। भनसुनै मात्र गरेर हिँड्यो भने त मैले केही पनि गर्नु पर्दैन। ल एक फोन गरेर ल यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् त्यो भन्नु हुँदैन के हामीले। म मास्क र टोपी लाएर जति घन्टा लाइन भए पनि म आम मान्छेहरू जस्तो लाइन बसिदिन्छु म, त्यो गर्नु हुँदैन हामीले चिनेको छु भन्दैमा। र त्यो कुर्सीमा बस्नेहरूले पनि मेरो मान्छे हो छिटो गरिदेऊ, यो गरिदेऊ त्यो गरिदेऊ भन्नु हुँदैन के। सबैलाई बराबरी फेसिलिटी होस् न, सबै यही देशको जनता त हो नि। एउटा कुरा। अनि आफ्नोको लागि चाहिँ नहुने काम पनि ढाकढुक गरिदिने, नचिनेको मान्छेहरूको लागि चाहिँ हुने काममा पनि त्यसै ल्याङ गरिदिने के, अड्काइदिने के, किन म हाकिम हुँ नि यार भनेर आफ्नो त्यो त्यो सो अफ गरेर बस्छ नि, त्यो मलाई त्यो मन परेको छैन। त्यो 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 उहिले उहिले त्यो पञ्चायतको बेलामा त्यो मुखियाहरूले त्यो देखाउँथ्यो नि गाउँमा, त्यो चाहिँ अहिले यहाँको सरकारी अफिसतिर भइरहेको छ।
सामन्तीवाद अझै छ।
त्यो किन नहटेको होला? यत्रो पढे लेखा मान्छेहरू वर्षौँ पढेर लोकसेवा पास गरेर गएका छन्, तर पनि त्यो चाहिँ खै छोड्दैनन्, खै किन हो थाहा भएन। त्यो त
अनि अर्को कुरा मैले के सुनेको भने अस्ति एकजना दाइले भन्नुभएको थियो, उहाँले चाहिँ एउटा नियम मिच्नु भएछ क्या, मैले यो सेयर गरेको तपाईँलाई। उहाँले मलाई भन्नुभयो, म यो नाम चाहिँ लिँदिनँ उहाँको। अनि पशुपतिमा उहाँले सोर्स फोर्स लगाएर, अब कतिजना त लाइन लगेर दर्शन गर्नुहुन्छ नि त, उहाँ चाहिँ पावर लगाएर छिर्नु भएछ क्या। तर पछि उहाँलाई सेल्फ रियलाइजेसन भएछ क्या, शिवरात्रिको कन्टेक्समा।
शिवरात्रिमा,
अनि उहाँले मलाई कुरा गर्दा भन्नुभयो, तर पछि मलाई सेल्फ रियलाइज भयो, भाइ यस्तो काम गरेको राम्रो होइन रहेछ भनेर। मैले चाहिँ के भने, एटलिस्ट तपाईँले रियलाइज गर्नुभयो त्यही ठुलो कुरा भयो भनिदिएको थिएँ कि मैले चाहिँ। सो भने मन्दिरमा पनि यस्तो खाले पावरको चलखेल हुँदो रहेछ।
अब पशुपतिमा त कत्रो पावर छ नि त, त्यो कत्रो चल्खेल हुन्छ।
होइन, मैले पशुपति त इक्जाम्पल मात्रै दिएको हो।
होइन त्यहाँ म पनि यसपालि चाहिँ जाउँला भन्दै थिएँ, कुरा पनि भएको थियो, त्यसरी छिराउँछन् अरे पनि भन्दै थिए, तर म त गइनँ। म मेरै हिसाबले जान्छु नि, गएँ भने किन र भन्ने। अन्त अब शिवरात्रिलाई विशेष मान्छ, त्यो टाइममा जान पाएँ भन्ने चाहिँ त भिडभाडको डरले म पनि गइनँ जानु चाहिँ।
ए ओके,
त्यो इक्जाम्पल मात्रै हो, त्यस्तो त कति छ यो देशमा।
होइन अब देशको लागि एकदमै राम्रो कसैले गरिराखेको छ, समय छैन भने त हामीले समय दिनु पनि पर्छ, त्यो बेग्लै पाटो।
पर्यो नि देशमा यार, आधीभन्दा धेरै जनता क्यारम बोर्ड हानेर बसिरहेछ त बाटो बाटोमा। एउटा गाडी ठोक्कोस् त यहाँ बाटोमा 100-150 जना मान्छे हेर्नु आउँछ, त्यो फुर्सद भएर आएको हो नि त। केही छिसीको छिमेकीमा त्यहाँ श्रीमान श्रीमतीको झगडा होस् त सबै टोल उठेर जान्छ हेर्नु, त्यो काम नपाएर हो नि त। कहाँ भ्याइँदैन क्या हामी चाहिँ त्यो हेर्नु, तर सबै बेकामे जति त्यहाँ भेला भएर हेरिरहेको हुन्छ।
फेरि त्यही कुरालाई फेरि हाम्रो समाजले के भन्नुहुन्छ भने एटलिस्ट एउटा समाजले अर्को समाजलाई पनि सपोर्ट गरिरहेको छ, एउटा समुदायले अर्को समुदायलाई पनि सपोर्ट गरिरहेको छ भन्दो रहेछ क्या।
सपोर्ट गरेको होइन नि त्यो त, त्यो गएर कसरी झगडा गर्दा रहेछन् भन्ने, अनि कसले कसलाई बढी ठोक्यो त्यो यसै कुरा काट्न उनीहरूलाई फुर्सद भएपछि केमा कुरा काट्ने, भात पचाउनु पऱ्यो नि त, त्यतिको लागि मात्रै हो कि जाने। मलाई त त्यो कोही कसले कोही मान्छे झगडा गर्दा कसैले कसैको पोजिटिभ साइडहरू मिलाएको छुट्याएको मैले देखेको छैन। हेर्ने हो, उनीहरू मजा लिने हो, भिडियो खिच्ने हो, आफ्नो के के सोसियल मिडियामा हाल्ने हो, फलोवर बढाउने हो, त्यति नै उनीहरूले गर्ने हो।
त्यति है।
त्यो गर्दैन क्या छिमेकीहरूको कसको लागि त्यो गर्ने त पुलिस प्रशासन छ, को नि के छ नि त, राज्यको निकायहरू छँदैछन्, किन त्यो जानु हेर्नु अर्काको झगडामा रमाइलो गर्नु, त्यो त्यस्तो त्यस्तो देश हो क्या हाम्रो।
तर तर अब एउटा भनाइ छ नि हाम्रो देशमा चाहिँ केही काम नगरे पनि, तपाईँले भने जस्तो क्यारम बोर्डै खेले पनि एक छाक चाहिँ मिठो खाना चाहिँ खान सकिँदो रहेछ क्या हाम्रो देशमा, ए दुई छाकै भनौँ न।
सिस्टम छैन, जसले दिनभरि क्यारम बोर्ड हान्छ त्यसले बेलुकी बियर र मासु खान्छ, यो देश त त्यस्तो देश हो। तर त्यसले गर्दा भत्ताभुङ्ग त भएको छ नि त। यहाँ केही गर्छु भन्ने मान्छेहरूले केही गर्न सकिरहेको छैनन्, केही गर्छु भन्ने मान्छे त्यो एकदम नराम्रो हो,
त्यो नराम्रै नै हो है दी, काम पनि गरेको छैन, टन्न खानु पनि पाएको छ, त्यो नराम्रै हो खास।
त्यो एकदम नराम्रो हो, त्यो ठिक होइन। किनभने हामी त मान्छे हो नि त, मान्छे भएपछि त कतिवटा रेस्पोन्सिबिलिटी हुन्छ, परिवार हुन्छ, आफन्त हुन्छ, अथवा आफू होइन्छ नि त। त्यो क्यारम बोर्डको सट्टा अर्को एउटा केही नयाँ सोच्नु सकिन्छ, केही गर्न सकिन्छ नि त। ऊ त्यो गएर बारी चाहिँ 15 मिनट 20 मिनट बारी खन्दाखेरि त अर्को महिना त साग उम्रिन्छ नि त त्यहाँ त। तर यहाँ त हाम्रोमा त त्यो त छँदै छैन। केही गर्छु भन्ने त छैन, भर्सकै कसरी हुन्छ अब ठग्ने, कसरी हुन्छ आनन्दले हिँड्ने, दुःख चाहिँ केही पनि नगर्नु परोस् तर शानदार लाइफ होस्, सपना चाहिँ त्यस्तो देख्ने क्या। अब ब्रान्डेड गाडी, ब्रान्डेड लुगा, मोबाइल, त्यो लेटेस्ट मोबाइल होइन। अब जस्तै हामी यत्रो रेगुलर काम गर्ने मान्छेले 6-7 वर्षको फोन चेन्ज गर्नु सकेका छैन होइन। यो त अचम्मको ठाउँ भइरहेछ क्या, त्यो मन परी भइरहेछ भनौँ न।
त्यसो भए तपाईँले अहिले जुन श्रमको कुरा गर्नुभयो, श्रम गर्नुपर्छ, त्यसो भए हर्क साङपाङ मनपर्छ तपाईँलाई?
मन त कसरी नपर्नु र, गर्ने मान्छे त अब केही गर्ने मान्छेलाई त अब मन नपर्ने भन्ने त हुँदैन। तर अब उहाँले पनि त कति अब श्रम कुन हिसाबले गर्नुभयो अथवा त्यहाँको जनताहरूलाई गराउनु भयो, सिस्टमेटिकली गर्नुभयो कि छैन। अब अहिले पछिल्लो टाइम उहाँले त्यहाँबाट राजनीति के अरे राजीनामा दिएपछि फेरि दुई चारवटा कुराहरू निस्किरहेछन् होइन, त्यो सत्य हो कि होइन होइन, धेरै कुरा त बुझ्नै बाँकी छ।
कस्तो लाग्छ तपाईँलाई हर्क साङपाङ तपाईँकै ठाउँको हो होइन, चुनावी माहौलमा आउनु भएको छ, मै प्रधानमन्त्री हुन्छु भन्नुभएको छ, उहाँको स्टेटमेन्टहरूबाट केही जमात रिसाउनु पनि हुन्छ, उहाँको काम गर्ने तरिका, उहाँ मनको सच्चा हुनुहुन्छ होला, त्यो एउटा पाटो छ, तर उहाँको स्टेटमेन्टहरूबाट अहिले धेरैजना चाहिँ रिसाउनु पनि भएको छ, मै हुँ टाइपको देख्नु भएको छ उहाँलाई होइन?
मलाई चाहिँ अब यो देशमा कोहीसँग पोलिटिकल पार्टी अथवा पोलिटिकल पर्सनहरूसँग कोहीसँग पनि खुसी छैन म चाहिँ।
नयाँ पुरानो सबै।
नयाँ पुरानो सबै एउटै ढङ्गको देखिरहेको छु अहिले चाहिँ। अस्ति चाहिँ मलाई 2 महिना जस्तो अगाडि चाहिँ नयाँहरूले केही गर्छ कि क्या हो जस्तो भइरहेको थियो, र अहिले आएर हेर्दा चाहिँ सबै उस्तै हो, त्यो एउटा पदको लागि एउटा कुर्सीको लागि कुद्या हुन् जस्तो देख। फेरि एजेन्डा पनि त केही त छैन अहिले, यसपालि चुनावमा केही छ र? केही नयाँ त्यस्तो एजेन्डा, त्यस्तो नेपालको लागि पक्का यो गर्छु भन्ने केही पनि छैन नि त। पहिलाकाले पनि गरे त केही होइन नि, तर एटलिस्ट नारा त थियो नि त राम्रै। अहिले त खासै केही नयाँ देखिएन कसैको पनि।
तपाईँले अहिले यसरी हेर्दाखेरि पुरानै ठिक जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
त्यो त लाग्दैन, त्यो त लाग्दैन। तर अब नयाँहरूले एकचोटि गरी हेरुन्, अनि त्यसपछि भोटर्सले पनि कुरा बुझ्दो हुन् नि त, नयाँ ठिक कि पुरानो ठिक भन्ने कुरा त बुझिँदो हो नि त हामीले त्यसपछि।
तपाईँकै ठाउँको अर्को सर, मैले भने नि हर्क साङपाङ, उहाँको स्टेटमेन्टहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? कि तपाईँ पनि अहिले वाक्क दिक्क भइसक्यो तपाईँलाई पनि?
ठिकै लाग्छ अब होइन, उहाँको कन्फिडेन्ट राम्रो हो, कन्फिडेन्ट चाहिँ अब हुनुहुन्छ उहाँ होइन। त्यो चाहिँ आम युवाहरूमा भए हुन्थ्यो भन्ने चाहिँ हो होइन।
ए ओके,
जस्तै जो जुन बुढापाकाहरू अब हुनुहुन्छ, सिनियर नेताहरू त आराम गर्ने बेला त भएकै हो नि त।
हो।
घरमै पनि त हाम्रो बुवा आमाहरू 60-65 नागेपछि उहाँहरूलाई ओछ्यानमा कफी लगिदिनुपर्छ, चिया खाजा लगिदिनुपर्छ भने चाहिँ घरको हरेक डिसिजन छोराछोरीले गर्नुपर्छ। अनि त्यो उमेरको नेताहरू चाहिँ के चाहिँ डिसिजन गर्छ भन्ने हो कि गरे चाहिँ के त ल 46 पछि यता के चेन्ज, केही अलिअलि चेन्ज आयो, त्यो त समय सँगसँगै चेन्ज त त्यसै पनि आउने हो। त्यसपछि अब यो 62-63 पछि अलिकति चेन्ज आयो, तर जति आउनुपर्ने आएन के।
त्यो त भाषणमा मात्रै सीमित भयो, 20 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने कुराहरूमा त्यो भाषणमा मात्रै सीमित भयो होइन?
भाषण चाहिँ खतरनाकै गरे होइन। स्विजरल्यान्ड किन बनाउनु पर्यो नेपाल?
त्यो त उहाँले प्रचण्ड सरले भन्नुभएको थियो नि त त्यो बेला।
उहाँले भन्नुभयो, तर जुन इस्यु जो चाहिँ इक्वालिटीको कुराहरू, यो इन्डिजिनियसहरूको इस्युको कुरा थियो, भाषिक अधिकार सांस्कृतिक अधिकारको कुराहरू भयो, धर्मनिरपेक्षताको कुराहरू उठाउनु भयो उहाँहरूले, तर लागु चाहिँ के भयो त? केही पनि भएन, भाषण मात्रै भयो के। उहाँहरू आखिरीमा एउटै ड्याङमै पर्नुभयो,
स्लाइटली चेन्ज चाहिँ भयो
केही एकदमै कम। त त्यो भाषण अनुसार जति हुनु पर्थ्यो नि त्यसमा चाहिँ प्रचण्डजीले पनि काँध नथापेकै हो नि त।
या भन्यो क्रान्ति अनुसार जुन चेन्ज हुनु पर्थ्यो त्यो भएन।
बोल्नु सक्ने बनायो आफ्नो, जस्तै दलित आदिवासी र महिलाहरूको खास गरी यसमा बोल्नलाई अलिकति सहज चाहिँ बनाउनु भयो, तर बोल्नसम्म पाइयो, त्यो लागु हुनु चाहिँ सकेन। त्यसमा उहाँ फेरि ब्याक सर्नुभयो क्या, मलाई त्यस्तो लाग्छ है।
र मैले कुरा हामी हर्क साङपाङतिर थियौँ तर कहाँ पुग्यौँ उहाँको।
होइन, हर्कजीको त अहिले कुरा हामीले किन नगरौँ भने
म एउटा मात्रै, म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु। उहाँले भन्नुभएको कन्फिडेन्स लेभल हाई छ, प्रधानमन्त्री अबको मै नै हो भन्नुभएको छ नि त, के लाग्छ तपाईँलाई? अब तपाईँ धरानवासी कतिको बुझ्नु भएको छ उहाँलाई, धरानीले कतिको सपोर्ट गर्छ जस्तो लाग्छ उहाँलाई?
म अब पर्सनली उहाँसँग त्यस्तो नजिक छैन होइन, भए राम्रो हो होइन, त्यो 60-70 नायिकाहरूभन्दा त हर्कजी भएको राम्रो हो।
ओके
तर नगरपालिका कसरी हाँके भन्ने उहाँलाई थाहा होला होइन। अनि अब देश भनेको त थुप्रै नगरपालिकाहरू थुप्रै गाउँपालिकाहरू भएको ठाउँ हो नि त देश भन्ने कुरा चाहिँ। त्यसको लागि उहाँको तयारी पनि त्यही अनुसारको गर्नुभएकै होला नि त। अब त्यो थियो भने चाहिँ राम्रो हो, त्यो गर्नुभएको छ भने चाहिँ राम्रो हो फेरि।
ओके।
तर नगरपालिका नै गर्दाखेरि पनि जे जति कुराहरू अहिले भर्खर उहाँले त्यो राजीनामा दिएपछि जुन कुराहरू उठिरहेछ, मिडियामा आइरहेछ, म त कोहीसँग पनि नजिक छुइनँ खासै, पोलिटिकल कुनै पार्टीहरूसँग म त्यस्तो ऊ छैन पनि, ठिकै छ। तर त्यो जुन अहिले कुराहरू निस्किरहेछ त्यो चाहिँ अब उहाँलाई हराउनुलाई गरे हो कि बा उहाँले साँच्ची नै गल्ती गरेको हो, त्यो दुई तिनवटा कुराहरू उठिरहेछन्। त्यो देश चाहिँ अब त्यस्तो सजिलो चाहिँ होइन होला देश हाँक्नु चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँको एजेन्डामा छ नि 3 दिन स्कुल, 3 दिन चाहिँ प्र्याक्टिकल स्कुलिङ, त्यो कस्तो लाग्यो तपाईँलाई?
त्यो ठिकै लाग्यो, सम्भव चाहिँ हुँदैन,
हुँदैन है?
हुँदैन। किन भन्दा भाषण जस्तो सजिलो काम गर्नु छैन क्या, मलाई त्यस्तो लाग्छ। फेरि देशको कुरा हो कि एउटा गाउँपालिका नगरपालिका कुरा होइन। त्यहाँ यत्रो वर्षको प्र्याक्टिसमा चाहिँ नि कतिवटा सिस्टमहरू कति दुःखले इस्टाब्लिस भइरहेको छ, अनि त्यो अहिले भर्खर कहाँ भत्किन्छ र एकजनाले भन्दैमा त्यो पनि। अब फेरि चुनाव आउनु बाँकी नै छ, सकिनु बाँकी नै छ, भोलि कति सिट आउला, मतका बहुमतका कुरा होला नि होइन।
हो, त्यो अर्को गाह्रो कुरा छ।
त्यो त गाह्रो कुरा हो नि त्यो।
अनि उहाँको एउटा मिलिट्री ट्रेनिङ थियो नि, 12 पास गरेपछि चाहिँ at least I think 2 to 3 months सबैले मिलिट्री ट्रेनिङ गर्नुपर्ने, त्यो चाहिँ एक हिसाबले चाहिँ मलाई चाहिँ मन पर्यो, त्यो मेरो पर्सेप्सन हो कि अलिक लेजी बनाउँदैन नि त मान्छेलाई, एक्टिभ बनाउँछ जस्तो लाग्छ। यसमा तपाईँको धारणा के छ? अब धरानवासी भएर मैले हर्क साङपाङकै विषयमा तपाईँलाई कुराकानी गरिहालेँ।
ठिकै हो, मलाई पनि राम्रै लाग्यो त्यो। किन खास गरी अब धरानकै सिनमा हेर्दा चाहिँ धरान चाहिँ साँच्चीकै अल्छे बच्चाहरू भएको ठाउँ हो कि त्यो। अब तर अब त्यही फेरि पनि अब त्यही अब चुनाव सकोस्, उहाँले जितेर आउन्, अनि अब उहाँको पार्टीले कति सिट जित्छ अब त्यसमा गर्छ। भए त ठिकै हो, त्यो पनि त्यो प्रोसेसै लामो छ नि,
प्रोसेसै लामो रहेछ कि यहाँ त। अब भोलि सदनमा पुग्नु पर्यो, त्यहाँ पनि फेरि बनिनु सबैको बहुमत पुग्न पर्यो।
त्यो पनि भयो। अनि अब बहुमतको कुरा आयो, पोलिटिकल प्र्याक्टिसको कुरा आयो नि त। एउटा फेरि पनि त्यही कुरा रिपिट हुन्छ, एउटा वडा नगरपालिका जस्तो देश होइन नि त। देशमा त अब यति धेरै कम्युनिटी छ, भूगोल फरक छ, फेरि त्यो फरक भूगोल अनुसार त्यो प्र्याक्टिसै फरक छ। हिमाली भागमा अब हर्कजी पुग्नु भएको छ कि छैन होइन,
अहिले त चुनावी उसमा त पुगिराख्नु भयो होला।
त्यहाँको प्र्याक्टिसै अर्को छ। साह्रै पुगेको देख्दिनँ म, बरु अरू अरू को को चाहिँ कता कता पुगेको देख्छु, उहाँ चाहिँ यतै पूर्वतिरै धेरै जस्तो देखिरहेको थिएँ मैले।
होइन, उहाँले चाहिँ अब केही घरहरू केही पुलहरू पनि अब चुनावपछि उहाँले हार्योस् जितोस् डजन्ट म्याटर चाहिँ श्रम गरेर चाहिँ बनाउने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अब let's see होइन।
भन्नु त भएको छ, हेरौँ होइन, बनाए त राम्रो नि, त्यस्तो गर्ने मान्छे बनाउनु मान्छे कहाँ पाउनु,
फेरि अहिलेको चाहिँ के रहेछ भनेदेखि अब प्रतिनिधि सभाको चुनाव त हो नि, राष्ट्रसभा त विघटन भएको छैन।
छैन,
अब भोलि नीति नियम बनाउला, फेरि माथिको अप्पर हाउसले भनौँ न राष्ट्रसभाले पारित गर्दैन भने अर्को समस्या छ त्यहाँ है। मैले अस्ति पनि रविन्द्र मिश्र सरसँग यही विषयमा कुराकानी गरेको थिएँ। सो अहिलेको चुनाव जुन प्रतिनिधि सभाको चुनाव त हो नि होइन, त्यही चुनावै हो।
त्यही त
अब राष्ट्रसभा विघटन भएको छैन।
छैन,
अब यो चुनावले के ठुलो परिवर्तन त ल्याउने छाटकाट त देख्दैनौँ हामी।
देख्दिनँ म त। मैले सुरुमै भने नि के त्यस्तो डरलाग्दो एजेन्डा पनि छैन। त्यसै खासमा अहिलेको चुनाव नै अब किन र के को लागि कसले गरिरह हो भन्ने क्वेसन आइरहन्छ क्या घरिघरि त। चुनाव आउने बेला नै भएको थिएन, अचानकमा जेनजी आन्दोलन भन्ने आयो। जेनजीहरूले आन्दोलन गरेको पनि होइन रहेछ लास्टमा, को कसले गर्यो आन्दोलन होइन। अनि अब यो कुनै कुन चाहिँ हाम्रो प्रधानमन्त्री, कुनै कुन चाहिँ कसको प्रधानमन्त्री भन्ने कुराहरू आयो। अब 81 चुनावको कुराहरू आइरहेछ होइन। तर मलाई चाहिँ म त यो चुनावमा चाहिँ सधैँको जस्तो सिरियस छैन, यो यसै भइरहेछ, ठिकै छ हुन दिउँ टाइपको भइरहेछ मलाई।
हुनुहुन्न। जस्तो अब जेनजी आन्दोलनले त्यसो भए न्याय पाएन भन्ने प्रश्न बुझ्न सकिन्छ हामीले,
पाएन जस्तो लाग्छ मलाई चाहिँ,
किन एजेन्डा बेग्लै थियो, चुनावको लागि थिएन नि त यो।
थिएन।
तर अब जेनजी भाइ बहिनीहरूलाई त्यो फिल नै थिएन, पोलिटिकल त्यो ज्ञान नै थिएन, जसले जे भन्यो त्यतातिर उहाँहरू दुगुर्नु भयो।
अहिले म यसो सोसियल मिडियामा हेर्छु कि एक चाहिँ काम नपाउने त्यसै सोसियल मिडियामा हिरो पल्टिने मान्छेहरू छन्, अर्को पढे लेखेका प्रोफेसरै लेभलका मान्छे पनि छन्, अनि अर्को पोलिटिकल सुझबुझ भएर पनि बुझ पचाएका मान्छेहरूले जेनजीको केटाकेटी गाली गरेको भर्जनहरू हाँस उठ्दछ क्या।
हजुर।
तिमीहरूले किन यसो भन्यौ न त, तिमीहरू किन भागिस् त, तिमीहरूले यो कुरा किन त्यो टाइममा राख्नु सकिनस् त भनिरहन्छ। जेनजी भनेको 28 वर्ष मुनिको होइन, त्यो बच्चाहरूले अहिले भन्नु सक्छ? दुईवटा कुरा सोच्नु पर्दैन उनीहरूले। कतिलाई त नेपाली पोलिटिक्स के भइरहेछ थाहा पनि छैन। उनीहरूलाई तयारी गर्ने टाइम पनि दिँदैनन्, उनीहरूलाई सोच्ने टाइम पनि दिँदैन। उनीहरूले वर्षौँ प्र्याक्टिस गरेर वर्षौँ खेलेर उल्टा सुल्टा खेल्नु सक्ने भइसकेका बुढापाका पोलिटिकल पर्सन अथवा समाजका कोही मै हुँ भन्ने अगुवा भनाउँदाहरूले त्यो बच्चाहरूलाई गाली गरेको देखेर चाहिँ छक्क परेँ क्या म। के बुझ्छ आफ्नै घरको 20-22 को बच्चाहरूलाई हेर्नुहोस् न, के बुझ्छ तिनीहरूले? ढङ्गले चिया खाएको कप त्यहाँ पुरा भन्नुपर्छ हामीले अहिले पनि अहिलेको बच्चाहरूलाई। अनि तिनीहरूले कमसेकम नेपाल आफ्नो देशको राजनीतिमा चेन्ज आओस् भन्नु सक्नु नै ठुलो कुरा हो क्या त्यो त। कोही बाबुआमाले सिकाएको छ नेपालमा हाम्रो सिस्टम यो भइरहेछ है बच्चा हो भनेर कोही बाबुआमाले त्यो एजुकेसन दिएको छ र? बिचराहरू स्कुल गएको भरमा हो नि त। आम कोही कोही एजुकेटेड बाबुआमाले सिकायो होला नि, तर आम नेपाली जनताको बच्चा 20-22 भनेको स्कुल गएर पढेको भरमा हो। स्कुलमा के पढाउँछ त्यो सबैलाई थाहा छ। त्यस्तो बच्चाहरूसँग सिङ जुदाउनु खोजेको चाहिँ मलाई मन परेन के, गाली गरेको मलाई मन परेन। त्यो बच्चाहरूलाई सोच्नु दिनु पर्थ्यो, अलिकति खेल्नु दिनु पर्थ्यो, उनीहरूको सहभागिता अलिक बढाउनु दिनु पर्थ्यो। गाली गरेर उल्टा पुल्टा बनाएको छ होइन, अनि उनीहरूै हिरो अरे लास्टमा त्यही बुढापाकाहरू, त्यो त भएन।
अब जस्तो हामीले त चाहन्थ्यौँ कि अन्तरिम संविधान जारी गरेर केही चेन्जेसहरू ल्याएर चुनावमा गइदिएको भए अलिकति भए पनि अहिलेको चुनावभन्दा फ्रुटफुल हुन्थ्यो होला, तर त्यो हुन सकेन। तर अब चुनावपछि जतिजना सदनमा आउनुहुन्छ कस्तो खाले चेन्जेस चाहिँ आउनुपर्छ जस्तो लाग्छ?
अब जेनजीको मात्रै होइन, हाम्रो पनि त माग त त्यही पारदर्शिताको कुरा मात्रै छ नि त। सबैभन्दा पहिला त त्यो एउटा मात्रै चेन्ज भइदिए त धेरै कुराहरू आफै मिल्दै जान्थ्यो नि त। बिग्रेको तिनीहरू त छ नि होइन, त्यति एउटा मात्रै भइदिएदेखि राम्रो हुन्थ्यो। तर अब कस्तो धर्मर बनाएन नि त एक हप्ता जस्तो अस्ति पनि, अनि आन्दोलनपछि के हो के हो बनाइदियो, के हो के हो बनाइदियो होइन। इभन अहिले पनि के हो के हो अहिले यस्तो चाहिँ नि खत्तम बनाइदिएको छ, चुनावै अझै पनि हुन्छ कि हुँदैन।
यो लास्ट मोमेन्टसम्म पनि।
अहिले पनि मलाई त अब त्यस्तो भएर चुनाव हुन्छ अथवा यो चुनावलाई कुन चाहिँले आएर भाँडिदिन्छ कि कुन चाहिँले आएर त्यो चुनावकै दिन पनि भाँडभैलो गरिदिनु पनि सक्छ, जे पनि गरिदिनु सक्छ। किन भन्दा अहिले त यति शक्तिहीन बनाइदियो हाम्रो देशलाई, जसले आएर जति बेला जे गरिदिनु सक्छ जस्तो बनाएर छोडेको छ नि त अहिले हामीलाई यो केही महिना। त्यो एटलिस्ट त्यो नहोस्, ठिकै छ, अब चुनावमा गइसक्यो, चुनाव होस्, राम्रो होस्। अब पारदर्शिताको कुरा जुन उठाएका छन् जेनजीहरूले, त्यो त हामी सबै नेपाली जनताहरूकै डिमान्ड हो नि त, चाहिएको छ। त्यो भयो भने मात्रै देशले एउटा गति पाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को पनि छ मैले त्यो सोधि नै राखेको हुन्छु, प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ कि पर्दैन? अब नेक्स्ट इलेक्सनमा चाहिँ के छ यो, यसमा चाहिँ ठुलो चेन्जेस आउनुपर्छ, यसलाई चाहिँ संशोधन गरिहाल्न पर्यो भन्ने कुरा पनि छ।
गरे त हुन्थ्यो नि,
तपाईँ यसमा सहमत जनाउनुहुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचनको चाहिँ?
त्यो भए राम्रो हुन्थ्यो,
अनि मन्त्रीहरू, यो सांसदहरू मन्त्री नबन्न पाउने त्यो नियम पनि लागू हुनु पर्यो
त्यो भए झन् राम्रो हुन्थ्यो।
होइन?
तर त्यही त हामी चाहिँ भए हुन्थ्यो भनेर बस्ने मात्रै हो।
होइन, हामीले अपिल त गरिराख्नु पर्यो नि।
हो, अब त्यहाँ होमिन सकिँदैन। अनि त्यहाँ गएपछि फेरि के हुँदो रहेछ भने यहाँ बसेर हामी जे सोचिन्छ त्यहाँ गएपछि फेरि त्यस्तै त्यस्तै भइहाल्दो रहेछ क्या। त्यो चाहिँ धेरैको देखियो कि अब फेरि
तपाईँको पनि त होला नि पोलिटिकल साथीभाइहरू होइन, के भन्नुहुन्छ उहाँहरूले यो त्यहाँ पुगेपछि चाहिँ किन भनेको कुराहरूलाई उहाँहरूले कार्यान्वयन गर्नुहुन्न?
पार्टीले दिँदैन अरे।
पार्टीले दिँदैन है।
पार्टीको कुरा एउटा हुँदो रहेछ होइन, त्यो पार्टीभित्र पनि कतिवटा चेन हुँदो रहेछ क्या उनीहरूको, अनि त्यहाँभित्र अनेक कुरा हुँदो रहेछ उनीहरूको। अनि यता सत्तामा पुगेपछि के गर्ने भन्ने त कुरै बिर्सिँदो रहेछ त्यहाँ पुगेपछि त उनीहरू त। एउटाको कुरा सुन अर्को कुरा सुन, उनी त गज्याङ हुँदो रहेछ त्यहाँ पुगेपछि त झन्।
ए
पूर्वमा यति धेरै आन्दोलनहरू सबै पूर्वमा उठिरहेछ नि त होइन, साँच्चीकै जनतालाई स्वतस्फूर्त आन्दोलनहरू पूर्वमा उठाइरहेछ। साथीभाइहरू घरि सांसद हुन्छ, मन्त्री हुन्छन् होइन। अब अरू बेला चाहिँ चिया गफमा यस्तो यस्तो भनेर ठुल्ठुलै कुरा गरेर हुन्छ, त्यहाँ पुगेर चाहिँ किन गरिनस् त? ए यो कारणले भएन, त्यो कारणले भएन, पार्टीले यो भन्यो त्यो भन्यो, किन भएको त त्यसो भए? मन्त्री किन हुनु पऱ्यो, सांसद किन हुनु पऱ्यो? काम गर्नु भनेर गएको होइन र कामै हुँदैन नि किन भन्ने हुन्छ नि त हाम्रो त। उनीहरूसँग त कुरै मिल्दैन रहेछ त्यसपछि त, उनीहरूको कुरै अर्को भएर जान्छ।
अनि यो अहिले इलेक्सनमा पनि त देख्नु भयो होला नि धेरै नाटकहरू होइन, उम्मेदवारको नाटक हेर्नुभयो होला तपाईँले।
नाटक त यसपालिको त अति भएर नाटक चाहिँ
अनि अब इलेक्सन सकेपछि त मलाई लाग्दैन सबैजना फेरि यसरी नै अब आउनु त पाउनुहुन्न, तर एक वर्षमा एकचोटि पनि फर्केर आउनुहुन्छ जस्तो लाग्दैन मलाई।
जाँदैनन्। गयो भने अब आफ्नै ठाउँबाट जो उठेको छ उनीहरू यसो त्यो कार्यक्रममा के के जाति ओपनिङ गर्नु, यसो रिबन सिबन काट्नु बोलाउँछ नि, त्यस्तोमा जालान्। के उनीहरूकै पार्टीको के के यसो त्यो वार्षिक के के कार्यक्रमहरू भइरहन्छ नि, त्यस्तोमा गयो भने जालान्, होइन भने जाँदैनन्। त्यहाँको केही थाहै हुँदैन तिनीहरूलाई,
अहिले चाहिँ नाटक धेरै छ है,
नाटकै मात्रै। त्यो त हरेक चुनावमा नाटक त गर्छ नि यिनीहरूले,
जनतालाई थाहा छ फेरि यो कुरा त।
थाहा छ।
अलिकति यसपालि चाहिँ अलिक सचेत हुनुभएको छ जस्तो लाग्छ जनताहरू। हेरौँ रिजल्टलाई थाहा हुन्छ फेरि। अब यो फेरि सोसियल मिडियाको क्रेजले हुँदैन यो।
रिजल्ट नै पर्खिनुपर्छ। जनताको त भोटरको त भरै हुँदैन भने। अब जस्तै अहिले यो झापाको सबभन्दा रमाइलो भइरहेछ नि।
झापा 5 बालेन र केपी शर्मा ओली।
काङ्ग्रेसीहरू पनि आएर बालेनसँग फोटो खिचिरहन्छ, एमालेहरू पनि कत्रो त्यो नारा लाएर हिँडिरहेकोहरू बालेनको गाडी पुगेपछि थक्क रोकिएर बालेनसँगै फोटो खिचिरहेछन् होइन। तिनीहरूले गर्नु खोजेको के हो?
होइन। अनि अब जस चटक्कै भइरहेछ मलाई त केही नै। अब म यसपालि छक्क परिरहेको छु जस यसपालिको चुनावमा चाहिँ
कि साँच्ची नै राम्रो हुन्छ कि केही न केही पहिला जस्तो नै हुने जस्तो देखियो क्या अवस्था, कि साँच्ची नै केही न केही राम्रो नै हुन्छ?
राम्रो त भइहाल्दैन, केही न केही चेन्ज चाहिँ हुन्छ होला यसपालि।
पहिला जस्तो त हुँदैन,
पहिलाकै जस्तो वर्स त हुँदैन होला। जस्तै केपी ओलीले हाम्रो के नै त्यो पाइपको ग्यासको कुरा गर्नुभएको थियो, पनि के केहरूको कुरा गर्नुभएको थियो नि त।
घर घरमा ग्यास ल्याउने।
अनि त्यहाँदेखि अब त्यो खै के त्यो स्टार्ट पनि भयो। अहिले ग्यासको सर्टेज छ नि त। लु मेरोमा घरमा 2-3 वटा सिलिन्डर खाली छ, ल्याएर भरिदियोस् न त। ल कसले भरिदिन्छ? त्यो पाइपको त कुरा छोडिदिउँ न, सर्टेज कसले गरायो, किन गरायो, त्यो के कारणले गरायो एउटा कुरा भयो। अनि अर्को हाँस उठ्दो चाहिँ के भइरहेछ भने केपी ओलीको राजनीति भनेको त्यो दमकको कति सय आदिवासी जनजातिहरूलाई विस्थापित गरेर मारेर जेल बसेर उसको राजनीति अगाडि बढेको हो कि। तर अहिले जब बालेनले 1000 दिनमा के अरे सुकुम्बासीको मुद्दा के अरे घर गरिदिन्छु भन्यो, उसले पनि के अरे धनी पूर्जै पो दिन्छु भनेर हिँड्दैछ अहिले त। त्यो बेला त्यही सुकुम्बासीलाई विस्थापित गरायो, बिचराहरूलाई घर न घाटको बनायो। अब अहिले त्यो दिन्छु, केपी ओलीले चाहँदैमा सुकुम्बासी हजारौँ सुकुम्बासीहरूले त्यो धनी पूर्जा पाउने हो र? केपी ओली सर्वे सर्वा हो र? देशमा अरू सिस्टम छैन, अरू मान्छे छैन र? अचम्म अचम्मको त्यो त्यत्रो कतिचोटि प्रधानमन्त्री भएर यत्रो वर्ष पोलिटिकल प्र्याक्टिस गरेको मान्छेले त्यस्तो हावा नबोलिदिए हुन्थ्यो कि। ठिकै छ, बालेन त अब यङ केटा हो होइन, ऊ नयाँ छ, उसलाई पोलिटिक्समा प्र्याक्टिस पनि छैन। भोलिको दिनमा त्यहाँ सुकुम्बासीकोमा केही गर्छु भन्ने उसलाई भावनात्मक रूपले लाग्यो होला, गर्नु सके पनि नसक्ने, सक्ने त उसले पनि हो कि जस्तो चाहिँ मलाई खासै लाग्दैन। किन भन्दा त्यो भनेको ठुलो कुरा हो क्या, त्यो एउटा दुइटा घर होइन नि त, सयौँ हजारौँ घरहरू हो नि त त्यो त। तर उसलाई थाहा छैन, उसलाई भावनात्मक रूपले ऊ पग्ल्यो, उसले भन्यो। तर ओलीजीलाई त थाहा छ नि त, यो असम्भव कुरा हो, यो गाह्रो कुरा हो, त्यो मनमा पोल्दैन। आदिवासीहरूको नाममा भएको जग्गा आदिवासी रङ्गशालालाई मदन भण्डारी रङ्गशाला बनाइदिने, आदिवासीहरूलाई सबै विस्थापित गरिदिने। अहिले त के अरे त्यो सुकुम्बासीहरूलाई अब उसले अहिले धनी पूर्जै दिलाइदिन्छु अरे ल
त्यो जनताले प्रश्न पनि गरिराखेका छन् अहिले चाहिँ अलिकति सोसल मिडियाले गर्दा।
गरिरहेछन् अहिले त। यसपालि रमाइलो चाहिँ त्यो भइरहेछ दमकमा चाहिँ। अब यत्रो वर्ष दिएकै हो त, के गर्यो अब नदिने भन्ने पनि त आइरहेछ नि सोसियल मिडियामा त।
भोलि बालेनले जित्यो भने झापामा परिवर्तन आउँछ त? एउटा इक्जाम्पल, किनभने अहिले त सबैले आफ्नो ठाउँलाई म
कसले जिते पनि परिवर्तन चाहिँ गर्दैनन् हौ, गर्नु चाहिँ अहिले नै
आफ्नै ठाउँलाई विकास गर्छु भन्छ नि त पहिला, जसले पनि उम्मेदवारहरूले त त्यही नै भनिराखेका छन्।
होइन। बालेनले जित्दाखेरि यो गर्छु त्यो गर्छु भन्नु ठिकै हो, किन भन्दा यङ ब्लड हो, हुटहुटी हुन्छ क्या मान्छेको मनमा, यो गर्छु त्यो गर्छु भन्ने हुन्छ। त्यो उसले त्यो भन्नु पनि ठिकै हो, स्वाभाविक हो। तर देशको परिस्थिति यस्तो भइसक्यो, देशको सिस्टम यस्तरी डामाडोल भइसकेको छ कि उसले चाहेर पनि गर्नु सक्दैन। केही वर्ष चाहिँ त्यो मिलाउनुमै जान्छ कि, त्यो बिग्रेको कुराहरूलाई करेक्सन गर्नु नै उसको कति वर्ष जान्छ, अनि त्यसपछि बनाउनु भ्याउँछ कि भ्याउँदैन थाहा छ।
त्यो त यो सरकारमा आए पनि 5 वर्ष चाहिँ मिलाउनमै जान्छ।
त्यो करेक्सन पहिला बिग्रेको कुराहरूलाई करेक्ट गर्नै टाइम लाग्छ। यति खत्तम गरी बिगारेका छन्,
अब पनि केपी शर्मा ओलीले झापा 5बाट जित्यो भने यो सकारात्मक कुरा हो कि यो देश चाहिँ अब अझै 10 वर्ष 20 वर्ष पछाडि जानेको सङ्केत हो यो?
देशै सिद्धिन्छ होला क्या, मलाई त त्यस्तो लाग्छ। 5-10 वर्षको कुरा होइन, उहाँ बिरामी मान्छे, उमेरले पाएको मान्छे उहाँ होइन, अनि उहाँहरूले यत्रो यङ एज उहाँहरूको त्यो एनर्जी हुँदाको टाइममा त केही गर्नु सक्नु भएन भने अब यति बेला त्यो दबाईले रन्थनाएर केही ढङ्गको बोल्नु त उहाँको दिमागले काम गर्दैन। कसरी देश बनाउनुहुन्छ उहाँले, त्यो कसरी सोच्नु सक्नु हामीले?
तर भन्नु त हुन्छ।
भोलि बालेनले जितेर बालेनले केही काम बिगार्ने भाइ के गरिस् भनेर बालेनलाई ठाडो हामी औँला उठाउन सक्छौँ नि त। तर केपी ओलीसँग सकिँदैन के, किन केपी ओलीहरू भनेको चाहिँ यस्तो हाउगुजी भइसक्यो क्या यो देशको लागि। केपी ओली भनेको खतरा हो, उसलाई भेट्नुलाई एक महिना अगाडि अपोइन्टमेन्ट लिनुपर्छ यहाँ त्यहाँ, बालेनलाई त पर्दैन नि यार। त्यो हिसाबले पनि युथहरूले जितोस् भन्ने चाहिँ हो। बुढापाका त साइड लागेको राम्रो हो नि।
तर केपी ओलीले जित्यो भने
जित्यो भने अब जित्यो, अब के गर्नु, हाम्रो केही लाग्दैन। जित्यो भने सिद्धियो देश त।
देश सक्यो।
अब अहिलेसम्म जति सिद्ध्याए सिद्ध्याए, अलिअलि बाँकी भएको पनि सिद्ध्याइदिन्छ, सक्यो। मलाई त त्यस्तो लाग्छ।
झापा 5को भनौँ न भोटर्सहरू कतिको यसपालि एक्टिभ, एडुकेटेड होइन र भनौँ न उहाँहरूलाई अवेर हुनुभएको छ भन्ने चाहिँ अब यसपालिको इलेक्सनलाई थाहा हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह।
इलेक्सन सकेरै थाहा हुन्छ। अहिले सोसियल मिडियाको भरमा कुदेर हुँदैन कि सोसियल मिडियामा त
किन झापालीलाई जहिले पनि बाठो छ भन्छ नि त, अब यसपालि कतिको बाटो छ भन्ने थाहा हुन्छ।
बाठो त बाठै छन् झापालीहरू होइन, बोर्डर छ त्यहीँ, बोर्डर एरियाको मान्छेहरू प्रायः बाठै हुन्छ। तर अब अलिकति यसपालि चाहिँ अलिक सोचे हुन्थ्यो देशको लागि पनि, किन भन्दा हाम्रै ठाउँको ठिकै छ, हाम्रो म पनि पूर्वेली हो, मेरै ठाउँको मान्छे प्रधानमन्त्री भइदिएदेखि त मलाई पनि केही न केही सहज त हुन्छ नि त मेरो हिसाबले सोच्दा।
ओहो,
तर अब उहाँहरूले अहिलेसम्म देशलाई जुन परिस्थितिमा ल्याइ पुऱ्याउनु भयो नि, पुरै पुरै उहाँहरू जिम्मेवार होइन होला, तर आधी उधी त हो नि त।
त्यसो भए तपाईँको हिसाबमा हुन त जनता, धेरै जनताले पनि स्वीकार्नुहुन्छ होला, केपी ओली भन्दा बालेन ठिक
बरु होला,
होला कि हो?
हो नै भन्नु पर्ला यो चाहिँ पुस्ताको हिसाबले टेस्ट पुस्ताको हिसाबले एकचोटि टेस्ट गर्न दिनु।
किनभने एक्चुअली टेस्ट त गर्न दिनु पर्यो। तर एउटा क्वेसन मार्क बालेन शाहलाई पनि छ। अब महानगरपालिकामा जुन उहाँले गर्छु भन्ने काम I think 20 to 30% पनि गर्नु भएन भन्ने एउटा प्रश्न चिन्ह त्यहाँ पनि छ।
गरेन गरेन, त्यो त
अब देशको हिसाबमा गर्ला त भन्ने एउटा कन्फ्युजन।
यस्तो बालेनले एक्लै डिसाइड गर्ने होइन नि त, देशको कुरा आएपछि त त्यहाँ सल्लाहकार हुन्छन्, के हुन्छन्। बालेनजीले अहिलेसम्म जे बालेन भएर बाँचे त्यसपछि बालेन्द्र शाह हुनु पर्यो होइन, जिम्मेवारी चाहिँ बालेन्द्र भएर निभाउनु पर्यो। बालेन दाई, बालेन ब्रो भएर चाहिँ देश चाहिँ हाँकिँदैन। किन भन्दा बालेन ब्रो भनेको युथहरूको लागि मात्रै हो, बालेन दाई भनेको भाइ बहिनीहरूको लागि मात्रै हो। तर बालेन्द्र शाह भएर चाहिँ देशको लागि सोच्नु पर्यो।
शाह
अहिलेसम्म उहाँले नगरपालिकामा गर्नुभएको त्रुटिले यति धेरै क्वेसनहरू उठाइरहेको छ। त्यो क्वेसनहरू मेटाउनलाई चाहिँ उहाँले आफूभित्र जुन आफ्नो व्यक्तिगत कुराहरू के के करेक्सन गर्नुपर्ने सोच्नु पर्यो नि त।
राइट,
अहिले चुनावमा जुन साउथ इन्डियन फिल्मको हिरो जस्तो हिँडिरहेछन् त्यो पाराले देश चल्दैन। फेरि ऊ मात्रै हिँडेको छैन, सबै त्यसरी हिँडिरहेछन् अहिले।
सबैजना
त्यसरी त त्यो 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 जुन छ नि त्यो क्रेज के, त्यो क्रेज ठिक छ, तर त्यो क्रेजको लागि मात्रै क्रेज नबनोस् न।
प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न पर्यो।
गर्नु पर्यो त्यो त। देश भन्ने कुरा चाहिँ काठमाडौँ नगरपालिका मात्रै चाहिँ जस्तो चाहिँ होइन।
होइन, सबैको आश अहिले युवा नेताहरूमै नै छ होइन, जस्तो बालेन शाह होस्, अर्क साङपाङ होस् या कुलमान घिसिङ, उहाँहरूमै नै छ। तर अलिकति विशेष अलिक बालेन शाहप्रति जनताको झुकाव र त्यो आश। तर बालेन शाहले भोलिको दिनमा त्यो आशलाई निराशामा परिवर्तन गरिदिनु भयो भने उहाँलाई जनताले कस्तो खाले सजाइदिने भन्ने कुरा पनि छ। फेरि
त्यो त अघि नै कुरा भन्नु, सल्लाहकार त राम्रै हुन्छन् होला नि त, फेरि बा सल्लाह नमान्ने हुन् कि म यो देशको प्रधानमन्त्री तेरो सल्लाह मान्ने भन्यो भने त भएन।
अर्को दाइ जस्तै, अर्को दाइले भन्नुभयो म त सल्लाहकारको कुरै सुन्दिनँ।
त्यो सल्लाहकारको कुरा सुनेको भए धरानको धेरै समस्याहरूको समाधान भइसक्थ्यो। सल्लाहकारको कुरा मानेको भए काठमाडौँ महानगर कहाँ पुगिसक्थ्यो, कत्रो कत्रो बजेटहरू त सबै फ्रिज भएर फर्क्यो।
तर कोही कोही बेला सल्लाहकारले पनि बिगार्छ भन्छ नि, सल्लाहकार कस्तोमा कस्तो छ भन्नेमा भर पर्छ,
सल्लाहकार एउटा मात्रै हुँदैन नि त, मेयरहरूको तिनवटा चारवटा हुन्छ नि त।
बुझेँ। तर पनि कोही कोही त कस्तो हुन्छ भने उल्टो उल्टो सिकाउने, ग्रुपिजम गर्ने होइन।
त्यो त हुन्छ, त्यो फुटाउने खालको मान्छेहरू त जहीँ पनि हुन्छ हुनु चाहिँ होइन। तर मलाई चाहिँ के लाग्छ भने सल्लाहकार चाहिँ नभई नहुँदाखेरि मात्रै सोध्ने हो। जसले देश हाँक्छु भनेर हिँडेको छ त्यो मान्छेको चाहिँ आफैमा चाहिँ गजबको सुझबुझ हुनुपर्छ जस्तो लाग्छ मलाई। एकखोरे तालले चाहिँ चल्दैन।
सो बालेनमाथि जुन जनताको आश छ त्यो निराशामा परिवर्तन नहोस्
नहोस् नहोस्, एकदमै नहोस् त्यो चाहिँ।
है।
हामी त धर्ममा पुगिसक्यौँ भने कुन दिन देशविहीन भइहाल्ला भन्ने पो डर छ त यहाँ।
यहाँ अर्को कम्पिटिसन पो आइरहेछ त, जुमादीलाई कति कुरा थाहा छ कि छैन, अब अपडेटेड त हुनुहुन्छ तपाईँ। एउटा जमातले के भनिराख्नु भएको छ भने भोलि पुरानै पार्टी आयो भने रवि बालेनहरूलाई चाहिँ जेलमा कोच्छन् होइन, अब नयाँ आयो भने चाहिँ केपी शर्मा ओली, शेरबहादुर देवा यिनीहरूलाई चाहिँ जेलमा कोच्छन् भन्ने एउटा कम्पिटिसन पो हुन थाल्यो यहाँ। तपाईँले सुन्नुभयो होला नि यो त नयाँ र पुरानोको।
कोचाकोच त गरेकै हुन् त यिनीहरू अस्ति पनि।
यो त अहिले कस्तो भयो भने पर्सनल रिभेन्ज जस्तो देखियो क्या, रादर देन देशको बारेमा सोच्नुभन्दा पनि पर्सनल एट्याक, पर्सनल रिभेन्जको कुरा पो आइरहेछ।
अँ त्यो भइरहेछ। खासमा यो रविजी आएपछि सुरु भयो होइन। यो पोजिटिभली खेलेको भए हुन्थ्यो है, रिभेन्ज भनेको नेगेटिभै कुरा हो।
हो,
त्यतापट्टिबाट गएर चाहिँ अलिकति मिलेन बिचमा। अनि फेरि अर्को हाँसुट त दुर्गा प्रसाई भन्ने मान्छे खेल्छ कि हाँसुट के हो यो देशमा के भइरहेछ है बुझ्दिनँ म त।
भित्रै हुनुहुन्छ होइन उहाँ अहिले? भित्रै हुनुहुन्छ जस्तो, भित्रै हुनुहुन्छ।
खै किन एकदम समात्दै थुन्दै छोड्दै थुन्दै के त्यो सानो सानो कुराहरू उनीहरूको भित्री भित्री के चलिरहेको हुन्छ नि पोलिटिकल पार्टीहरू जस्तै ओलीहरूको कसको काङ्ग्रेसीहरूको के के भइरहेको हुन्छ, त्यो कुराहरू मिलाउनुलाई दुर्गा प्रसाईलाई थुनिदिने, फेरि निकाल्ने, फेरि कुनै के मिलाउनुलाई थुनिदिने, त्यस्तो टाइपको यिनीहरूले गरेको हो कि जस्तो लाग्ने क्या मलाई घरिघरि। अनि फेरि केपी ओलीलाई धुमधाम गाली गरिरहेको हुन्छ घरि घरि, फेरि केपी ओलीकै गुणगान गाएर हिँडिरहेको हुन्छ। अनि यो देशमा त पक्का राजनीतिज्ञ भन्ने मान्छे नै छैन के, राजनीतिको नाममा रेला गरिरहेछन् क्या सबैले। राजनीतिको सुझबुझ हुन्छ नि पक्का, देशलाई यसो गरेर यसरी चाहिँ सेफ ल्यान्डिङ गराउनुपर्छ, भोलि छिमेकी देशहरूसँग कसरी डिल गर्ने अब भन्ने कुरा हुन्छ नि त आफ्नो देशको लागि। तर उनीहरू चाहिँ आफ्नो देशको लागि होइन, आफ्नो मन्त्री पदको लागि चाहिँ म कुन देशसँग कसरी झुक्ने भन्नेमा मात्रै चलेको हो कि जस्तो त्यस्तै त देखेको छ नि होइन।
त्यही त मैले भने नि, पर्सनल एट्याक, पर्सनल रिभेन्जको कन्टेक्स्ट आइरहेको छ कि अब देश
त्यो त त्यही हुन्छ नै होला, मलाई पनि त्यस्तो लाग्छ त्यो त।
होइन, यो 5 वर्ष त्यसैमै झुल्यो भने त सबैको भोट त खेर गयो जान्छ नि त।
यो बिचमा पनि त्यतै रवि लामिछाने थुन्ने निकाल्ने त्यस्तै मात्रै भइरह्यो नि त होइन। औ दुर्गा प्रसाईको आन्दोलनले हिट खाइरहेको थियो पोहोर।
ल यति छोटकरीमा भन्नु नि दिदी, अब जुन जेनजी आन्दोलनमा भाइ बहिनीहरू मारिए, सरकार त्यतिखेरको सरकार केपी ओली सरकार भनौँ, कङ्ग्रेसी भनौँ न, गठबन्धन सरकार थियो होइन, कङ्ग्रेस र एमालेको, उहाँहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन भन्ने नैतिक हिसाबले?
त्यो त पर्छ, एकदमै पर्छ त्यो त। त्यो अर्काको छोराछोरी त्यसरी
उहाँहरूले यसरी गएर मार्नु त भए होइन, त्यो हामी स्वीकार्छौँ, तर नैतिक हिसाबले उहाँहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
नैतिक हिसाबले त उहाँले नै लिनुपर्छ त्यो त। त्यो कसको टाउकोमा राखेर कसको काँधमा गरेर पाइँदैन, भाग्न पाइँदैन त्यो चाहिँ। तर अब उहाँहरूले चाहिँ सिंहदरबार जलेको मात्रै कुरा गरिराख्नु भएको छ कि। सिंहदरबार त्यो त एउटा एउटा ठाउँ हो नि त, त्यो नाथे त बन्छ नि। त्यो मान्छेको मरिसकेको छोराछोरी कसले कसरी फिर्ता ल्याइदिने होइन? त्यो त एकदमै ठुलो अपराध गरेका हुन्। फेरि जेनजी आन्दोलनको मान्छेहरूले एउटा ढुङ्गा पनि नटिपिकन मान्छे मारिदिएको हो नि त उनीहरूले टाउकोमा ताकी ताकी। त्यो त मलाई साह्रै चित्त बुझेको छैन नि। अहिले कुरा चाहिँ उनीहरू सिंहदरबार जलाउनेको मात्रै कुरा। सिंहदरबार जल्नु चाहिँ कुन ठुलो कुरा भएर उहिले पनि जलेकै हो नि त्यो त, बन्छ नि त्यो त बनिहाल्छ।
अहिले बनि पनि त रहेछ नि।
तर त्यो मान्छेको जनताको छोराछोरी मान्छे मार्ने अनि अर्को गोटी चाल्ने, फेरि एउटा आन्दोलनको नाम दिने, अनि फेरि जनता मारिदिने, फेरि अर्को गोटी चाल्ने काम गरिरहेछ कि यिनीहरूले।
अब आयोगको रिपोर्ट त आउन बाँकी छ, तर पनि एउटा हामीले अहिले जुन कुराकानी गरिरहेछौँ होइन, एज अ लेम्यान होइन,
त्यो पनि त पारदर्शी रूपले कहाँ गर्छ त यिनीहरूले? उनीहरूले नै आयोगको मान्छे उनीहरूकै मान्छे हुन्छ, उनीहरूले नै फिट्छ, उनीहरूले नै।
भोलि आयोगले उहाँहरूको भनौँ न इन्भल्भमेन्ट थिएन भनिदियो भने के गर्ने?
अब आयोगलाई फेल गर्ने पावर छैन हामीसँग, के गर्ने हो? अब भोलिको दिनमा त्यो भयो भने भोलि नै सोच्नु पर्ला।
तर नैतिक हिसाबले उहाँहरू चाहिँ जिम्मेवारी हुनुहुन्छ।
नैतिक हिसाबले त त्यति बेलाको तत्कालीन प्रधानमन्त्री नै हो। किन भन्दा अब यता प्रहरीमा केही पनि थाहै छैन भन्छ उनीहरू होइन। लास्टमा के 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 लटरपटर पारेर मिलाए। अनि सबै सिडिओलाई हुँदो रहेछ नि त त्यो त होइन।
छवि रिजाल हुनुहुन्थ्यो त्यतिखेर।
अनि सिडिओको माथि चाहिँ को हुन्छ त? गृहमन्त्री। गृहमन्त्रीको माथि को हुन्छ? प्रधानमन्त्री, होइन।
रमेश लेखक, त्यसपछि केपी शर्मा ओली।
अनि उनीहरू चाहिँ के के गरेर सफाइ लिने, हात उठाएर भाग्ने, जिम्मा चाहिँ कसले लिने त? त्यो त भएन नि त।
अब यो कारवाही प्रोसेस के छ भन्ने कुरा आउँछ, किनभने भोलि आयोगले इन्भल्भमेन्ट छैन भन्यो भने त कुरा सक्यो फेरि। तर पनि नैतिकता हिसाबले उल्टाउने प्रोसेस पनि होला, तर नैतिक हिसाबले अब अरू प्रोसेस पनि होला नि त, सिस्टम त धेरै डेप्थ छ।
सक्दैन, उल्टाउने नि, फेरि उल्टाउने नि होला,
So let's hope proper investigation अझै हुन्छ र नैतिक हिसाबले त हामीले भनिसक्यौँ जिम्मेवारी लिन नै पर्छ।
त्यो त लिनै पर्यो। मान्छेको छोराछोरी जनता त्यसरी मार्न पाइँदैन। जनताभन्दा ठुलो चाहिँ सिंहदरबार होइन के फेरि। पहिला मान्छे होस्, जनता होस्, अनि जनता भएपछि देश हुन्छ, अनि देश भएपछि बल्ल सिंहदरबार हुन्छ। त्यो उनीहरूको सिंहदरबार जल्नुभन्दा त त्यो त एकदमै सिरियस कुरा हो।
दिला, म एउटा पुरानो भिडियो मैले अघि तपाईँलाई अफेयर देखाएँ गगन थापाको, होइन? उहाँले अब त्यतिखेर त्यो भिडियो आएन पनि, किन आएन थाहा छैन, तर अहिले जनजातिमा चाहिँ एकदमै विरोध भइरहेछ कि त्यो भिडियोको। उहाँले चाहिँ सबै हक सबै राइट्सहरू चाहिँ जनजातिलाई दिनुपर्ने, उनीहरूकै कुरा सुनिदिनु पर्ने, यो देश त बाहुन छेत्रीले चलाएको देश हो भनेर चाहिँ उहाँले स्टेटमेन्ट दिनुभएको रहेछ। कहिले दिनुभयो I think यो धेरै पुरानो भिडियो हो, तर अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल छ र जनजातिले यसको विरोध पनि गरिराखेको छ। केही छ भन्नुपर्ने तपाईँलाई गगन थापालाई?
गगनजी पनि प्रधानमन्त्री हुने भनेर लागिराख्नु भएको छ होइन, जितेर आउनु शुभकामना छ। तर यो देश छेत्री बाहुनले बनाएको होइन। यो तपाईँ अब पढे लेखेको नेता फेरि गगनजी त होइन, हिस्ट्री थाहै होला। छेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। किन भन्दा हाम्रो लिम्बुवानमा 10-11 हजार वर्ष अगाडिदेखि लिम्बूहरूको जिन त्यहाँ ओहोर दोहोर गरेको देखिन्छ अहिलेको रिसर्चमा पनि। र चाहिँ अहिले मुकुमलुङ आन्दोलनहरू, हरेक आन्दोलनहरू उठिरहेछ, कोशीको कुरा उठिरहेछ। तपाईँको नेपालमा जे जति यो कोशी गण्डकीको नि के के जाति नामहरू, हिमालहरूको नामहरू चेन्ज भएको त 150 वर्षको हिस्ट्री त छ नि ल, धेरैमा 200 ल, धेरैमा होइन। नेपाल एकीकरण गर्नु थालेको चाहिँ हिस्ट्रीदेखि यता पनि पछि मात्रै हो के नामाकरणहरू पनि चेन्ज भएको। नामाकरणको राजनीति तपाईँको पुर्खाहरूले सुरु गरे होलान् होइन, तर कल्चरल कुरा चाहिँ सबैभन्दा ठुलो प्रमाण हो कि तपाईँको पुर्खाले कुन चाहिँ कल्चरलाई अहिलेसम्म प्रिजर्भ गरेर बस्नु सकेको छ। नेपालमा हामी यति धेरै आर्टिस्टहरू सबै समुदाय छेत्री बाहुन मिलेर काम गरिरहेछौँ। अरू गुरुङ मगर राई लिम्बू सबै नेपालभरिको जात भौगोलिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले मिलेर हामी काम गरिरहेछौँ। हाम्रो आफ्नो नेपाली पहिचान बनाउनुपर्छ, नेपाली सङ्गीत बनाउनुपर्छ भनेर बसिरहेछौँ होइन। अनि अस्ति भर्खर आएर चाहिँ नि पूर्वमा लिम्बूले हजारौँ वर्षको प्र्याक्टिस गरेर बस्न लायकको, खेती गर्न लायकको, कहाँनिर के फल्छ भनेर प्र्याक्टिस गरेर बनाएको ठाउँ। त्यसपछि ल भूगोल हेरौँ न नेपालको यस्तो लाम्चो भूगोल होइन, पूर्वमा लिम्बू, त्यसपछि राई, त्यसपछि सुनुवार, त्यसपछि तामाङ, त्यसपछि नेवार, अनि त्यसपछि गुरुङ, त्यसपछि मगर, अनि त्यसपछि माथि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईको विभिन्न जात जाति। अनि छेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। मेरै बाजेले जग्गा जमिन दिएर राखेको मिश्रहरू टन्नै थियो, गौतम थिए, काफ्लेहरू थिए होइन। अनि एक एक हिस्ट्री लेखिएका पो छैनन् त, तर प्रमाण त छ। अब त हामी पनि लेख्न थाल्यौँ नि त। कोही पनि छेत्री बाहुन आएर कसैले हामीलाई हाम्रो अधिकार दिलाइदिनु पर्दैन। हामीलाई मान्छे भएर एउटा उभिनु, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले मान्छे भएर बाँच्न पो चाहिएको थियो त। देश उनीहरूलाई चाहिएको छ किन भन्दा राजा हुनु छ उनीहरूलाई। उनीहरू के कहाँबाट आयो त? त्यहीँ कुमाउँ गढवालको बाटो अस्ति भर्खर छिरेको हिस्ट्री छ त त्यहाँबाट नि। किनकि उनीहरूले सेपरेट के मुस्लिम के जाति राज्य खोजेको थियो, त्यहाँ मिलेन, त्यहाँबाट यता छिरेर माथि बझाङतिरबाट राजा हुँदै हुँदै आएका होइनन् त यिनीहरूका सन्तान। अनि कहाँ हामीलाई चाहिँ आएर उनीहरूले के के न दिलाइदिनु। हाम्रो बाबुबाजेले दसौँ 15,000 वर्ष अगाडिदेखि यो ठाउँलाई नेपाल भन्ने देश पो अस्ति भर्खर पायो होला त, ए के अरे नेपाल भन्ने नाम पो नयाँ भयो त। नेपाल त खाल्डो त काठमाडौँ मात्रै थियो नि त पहिला त, त्योभन्दा अगाडि त आफ्नो आफ्नो राज्य थियो, सबैले आफ्नो आफ्नो ठाउँ सम्हालेर बसेका थिए, त्यो ठाउँलाई खान बस्न मिल्ने बनाएका थिए, खेती योग्य बनाए, बिउहरू कहाँ कहाँबाट ल्याए, बिउको मिथकहरू छ हाम्रोमा, चराहरूसँग जोडिन्छ, बिउको मिथकहरू जोडिन्छ, पानीको मिथक जोडिन्छ, आगोको उत्पत्ति गरेको मिथक जोडिन्छ, हरेक कुराहरू त्यो ठाउँमा छ। मुन्धुममा रिसर्च गरेको 22 वर्ष भयो, एक एक प्रुफ हामीसँग छ नि त। तर अब गगनजी पनि पहिला यङ हुँदा, अब विद्यार्थी हुँदा भन्नुभएको कुरा होला यो, अब त ज्ञान आयो होला। र फेरि पनि भन्छु, कोही पनि छेत्री बाहुनले आएर हामीलाई हाम्रो अधिकार दिनु पर्दैन। र जातीय कुरा गरेर अहिले कसैले कसैलाई गाली गर्नु, कसैले कसैलाई भड्काउनु पनि छैन। मलाई त त्यसै पनि गाली गरिरहेको हुन्छन् होइन, बानी पनि परिसक्यो। अहिले त 1-2 महिना गाली नआउँदा के भयो के पुगेन।
हुन त जातीय कुरा सांस्कृतिक कुरा गरेर
जातीय कुरा भनेको राम्रो कुरा हो, खासमा पहिचानको कुरा हो, द्वन्द्व चाहिँ फैलाउनु भएन, राम्रो कुरा हो।
त द्वन्द्व फैलाउनु चाहिँ भएन। हो हो।
किन उहाँहरू आउनुभयो, गाउँमा भनाइ नै छ, एउटा चाहिँ नि फर्सी रोप्ने ठाउँ दिनुहोस् न, एउटा इस्कुस रोप्ने ठाउँ दिनुहोस् न भनेर लिम्बूहरूले त्यस आफूले आबाद गरेर बनाएको जग्गाहरू खालि त्यसै त्यसै दिएका हुन् होइन, बसेका हुन्। भोलिका दिनमा अब उनीहरूको त जिन नै त्यो राज गर्ने जिन भयो नि त, घुम्ने अपर्च्युनिस्टहरू, एकदम अपर्च्युनिटी हेर्ने के। अब त्यो राम्रो पक्ष छ छेत्री बाहुनहरूको, फेरि उनीहरूले परबाट हेर्छ के, भोलिको कुरा हेर्नु सक्छ, अनि कहाँ अपर्च्युनिटी राम्रो छ, कहाँनिर सुविधा बढी छ त्यो हेर्छ। उनीहरू चाहिँ घुमिराख्ने जात भएकोले उनीहरूले धेरै कुराहरू थाहा पनि पाए, सिके, जाने, कहाँ गएर कुन चाहिँ जातलाई चाहिँ नि कसरी त्यो के अरे अल्मलाइदिने के, अब के के भन्ने, के के आधुनिक उसले घुम्दा जानेको कुराहरू लगेर नयाँ कुरा भनिदिने, अनि उसलाई उसको पुरानो कुराहरू ठिक छैन भनिदिने, डिस्ट्रोय गरिदिने, त्यसो गरेर दिमाग भुट्दिएको त हो नि। तर आखिरीमा अहिले वर्ल्ड कहाँ फर्किरहेछ, आफ्नोपन खोजिरहेछ के, अर्ग्यानिक खानुपर्छ होइन, त्यसमा फर्किरहेको छ नि त। सो अब उनीहरूले पनि आफ्नो खोजोस् न त, खोज्नु पर्यो नि त।
राइट।
ल नेपालकै छेत्री बाहुनहरूको, म म्युजिकको विद्यार्थी भएकोले के छ त म्युजिक उनीहरूसँग एकदमै सीमित छ, त्यो पनि पूर्वमा छ, पश्चिममा त छैन। पश्चिममा खस हो, तर एउटा जातको मात्रै होइन क्या, त्यो चाहिँ त्यहाँको भूगोलको सबै जातले गर्छ, गाउँछ, नाच्छ, फरक फरक खासै धेरै छैन मैले घुमे अनुसार।
ओके।
त्यो चाहिँ यस्तो खालको भाषण, यस्तो खालको भाष्यहरूबाट टाढै बस्नु राम्रो होला नि त देशको भावी प्रधानमन्त्रीहरूले।
होइन, पुरानो अभिव्यक्ति हो, तर अहिले चाहिँ भनौँ न जनजातिले किन विरोध गरिराखेको छ भने त्यो मेन्टालिटी त त्यतिखेर नै उहाँहरूको नेगेटिभ रहेछ भन्ने पक्षमा चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ क्या।
होइन, जाति भन्दा पनि व्यक्ति होइन। यो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री भन्ने चाहिँ कुन चाहिँ गतिलो? झाँक्री भने मगरको छोरी होइन, उसको पछिल्लो टाइमको कुराहरू त हेरिराखेको छ त हामीले, उसको भाषा। त्यो अघि पनि कुरा भयो नि, यो पोलिटिक्स भन्ने ठाउँै यस्तो घिनलाग्दो ठाउँ हो कि त्यहाँ पुगेपछि चाहिँ जनतालाई मान्छे नै देख्दैन क्या यिनीहरूले, अचम्म चाहिँ। तर योगेश भट्टराई र गगन थापा त ल बाहुन छेत्री भयो अरे, त थापा त मगर हो नि त, ऊ पनि त्यो ठाउँमा पुगेपछि त्यस्तै नै भइहाल्ने कि। उनीहरूको जात बोलेको होइन क्या, त्यो पार्टी बोलेको होला कि
न अहिले त अब कास्टको कुरा, कल्चरको कुरा त एकदमै इक्वल नै हो नि त, हामीले कसैलाई होच्याउनु हुँदैन।
होइन। यो त राम्रो, म त पोजिटिभली लिएर छु, जातको कुरा एकदम राम्रो हो, कास्टको कुरा यो त पहिचानसँग जोडिन्छ, होच्याउनु भएन, पहिचानको कुरा हो नि त, यो त पहिचानसँग जोडिएको कुरा हो नि।
तर होच्याउनु भएन, होच्याउनु भएन।
अनि यो पहिचान भनेको त राष्ट्रलाई बलियो बनाउने चिज हो नि त। तर उनीहरूले नै चाहिँ उनीहरूको भाषा चाहिँ के छ भने यसले जातीय कुरा गरी यसले समाज भाँड्दैन झुमा लिम्बूले कहिले पनि। नेपालभरिको जातलाई एक ठाउँ समेटेर म्युजिकमा काम गरिरहेको मान्छे हो क्या हामी चाहिँ। उनीहरू चाहिँ उनीहरूको कसरी भोट झर्छ त्यस्तै होला नि भाषा।
ओके, अब हामी एन्डतिर पनि छौँ दिए होइन, तर अहिलेको लेटेस्ट अब कन्ट्रोभर्सी भनौँ कि यसलाई अब हेडलाइन भनौँ, सावित्रा भण्डारी जो एकदमै लोकप्रिय हुनुहुन्छ नेपाली महिला फुटबलको, इन्टरनेसनली पनि एकदमै लोकप्रिय, नेपाललाई भनौँ न एकदमै चिनाइराख्नु भएको छ नि त उहाँ जहाँ गए पनि, जुनै क्लबबाट खेले पनि। तर अहिले आएर उहाँले जनता सामु नै सहयोग माग्नुपर्ने अवस्था आएको छ। एन्फाले पनि सपोर्ट गरेको छैन, सरकारले पनि सपोर्ट गरेको छैन। उहाँको एसियलमा प्रब्लम छ, सो खर्च धेरै छ, $80,000 होइन। अब सहयोग माग्ने अवस्था देखियो। उहाँ जस्तो चर्चित क्याप्टेन प्लस भनौँ न उहाँले त पैसा पनि त कमाउनु भएको छ होइन, तर पनि एउटा प्रब्लम क्रिएट हुँदाखेरि सहयोग माग्ने अवस्था आउँदो रहेछ कि सपोर्ट पनि फेरि नआउने, फेरि जनताले चाहिँ फुल अनसपोर्ट छ है। के छ यो विषयमा भन्नुपर्ने?
यो चाहिँ एकदम सिरियस कुरा हो। देशको अनुहार चाहिँ यिनीहरू देखिन्छ। हाम्रो देशको अनुहार कति हेर्नलाई नालायक बनाइदिए हामी अहिलेका नेताहरूले भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। यो मैले पनि हेरिरहेको छु हिजो अस्तिदेखि। हाम्रो चिनेका साथीभाइहरूले 10,000 20,000 हाली पनि राखेको छ, सोसियल मिडियामा देखिरहेको। देशको फुटबलको क्याप्टेन पिकमा चलिरहेको छ, यति धेरै नेसनल इन्टरनेसनल गेमहरू खेलिरहेछ, उसको हालत यो छ भनेपछि आम जनताहरूको हालत के छ होइन? अनि राज्यले त्यो के हेरेर बस्छ, एन्फाले के हेरेर बस्छ होइन? अब यो त सावित्रालाई फलो गर्ने त नेसनल इन्टरनेसनल फलोवरहरू पनि छ। देशको बेइज्जत भइरहेको छ क्या अहिले। सावित्राको त बाध्यता हो यो होइन, उसले बाँच्नु पर्यो, उसले उपचार पाउनु पर्यो, उसले खेल्नु पर्यो। अब सावित्राले खेल्नु भनेको त सावित्राको लागि मात्रै होइन नि त, यो देशकै लागि हो नि त। तर यो त साँच्चीकै लाज मर्दो, एउटा चित्त नबुझ्दो, चित्त दुख्दो एउटा टाइम हो क्या अहिले चाहिँ नेपाली फुटबलको लागि अथवा नेपाली स्पोर्ट्सको लागि चाहिँ। अब यो चाहिँ जति निन्दा गरे पनि कम हुन्छ कि अहिलेको अवस्थामा नि। होला उनीहरू हामी चुनावमा थियौँ, कुनै केमा थियौँ भनेर भोलिका दिनमा टार्छन्, यसो 2-4 लाख दिए जस्तो गर्छन्।
5 लाख दिने घोषणा त गरेको छ एन्फाले।
त 5 लाखले के हुन्छ? 5 लाख भन्ने 2-3 हजार डलर होइन, 80,000 डलरको कुरा छ। नेपालले चाह्यो भने सक्दैन र उसको? अनि उसको देशले उसको के अरे सावित्राले जितेर आउँदा, खेलेर आउँदाखेरि चाहिँ मेरो देश मेरो जनता भन्ने यो देशका नेताहरूले होइन, अनि फुटबल हेर्नु पुगिदिइहाल्ने प्रधानमन्त्रीको रूपमा जति गाली खाए पनि होइन, अनि हेर्नु चाहिँ किन जानु त त्यस्तो मान्छेले होइन? अहिले ल ल ठिकै छ, अहिले ऊ प्रधानमन्त्री छैन, तर जति बेला सावित्राहरूले यहीँ रङ्गशालामा खेलिरहेको बेला एकदमै अनपपुलरै भए पनि गाली खाइरहेकै प्रधानमन्त्री त्यहाँ पुगेका थिए। त्यो प्रधानमन्त्रीहरूले चाह्यो भने उपचार गरिदिनु सक्दैन र? चन्दै माग्नुपर्ने हामी जो देशको लागि भनेर लडिरहेछ, मानिलिउँ भरे मलाई त्यही केही भयो भने मैले पनि चन्दा उठाउन थाल्नुपर्छ होइन। अनि यो देशको लागि चाहिँ त्यही कलाकर्मी र स्पोर्टको मान्छे मात्रै लाग्नुपर्ने, अरू चाहिँ सबै चुत्याबाजी नै गरेर बसिराख्नुपर्ने, उसकै कार्यकर्ता मात्रै पाली बस्नुपर्ने। केपी ओलीको कार्यकर्ताले यो डाँडा पाखामा कति कति जग्गाको कसले कहाँ लिएर सबै रोकेका छन्, नेपालभरिको कहाँ कहाँ लगानी गरेका छन्, पुरै नभए आधी त थाहा छ हौ हामीलाई पनि। त्यसको लागि हो उसलाई प्रधानमन्त्री बनाएको। 10 चोटि प्रधानमन्त्री भइराखेर देउवा र ओलीहरूले के हेरेर बस्छन्? त्यो देउवाहरूको त्यत्रो दिनभरि 2 दिन डढ्ने पैसा थियो त खै अहिले देशको एउटा देशलाई जहाँ चाहिँ इन्टरनेसनल चिनाइरहेको मान्छेको एउटा खुट्टा उपचार गर्ने बेलामा खै देउवाको सम्पत्ति के को लागि त? आफूलाई प्रधानमन्त्री बाँचिन्जेल बनाइराख्नको लागि मात्रै हो सम्पत्ति चाहिने, देशको लागि चाहिँदैन। यो सावित्रा भनेको एउटा व्यक्ति होइन नि त, देश रिप्रेजेन्ट गरेर हिँडिरहेछ नि। त्यो त लास्ट झोँक चलिरहेछ नि मलाई। अब के गर्ने, अब हामीलाई झोँक मात्रै हो चल्ने, गर्न केही सकिँदैन, हाम्रो हातमा केही छैन, हामी कामदार हो यो देशको।
जस्तो एन्फाले पहिला पनि सावित्राको एसियल प्रब्लम हुँदाखेरि कतारमा ट्रिटमेन्ट गराएको हो, त्यो प्रोसेस थियो, कन्ट्र्याक्ट थियो। तर अहिले फेरि अब वेलिङटन फिनिक्समा खेल्दाखेरि त्यो प्रब्लम आएको हो, उहाँको क्लब, त्यहाँको क्लबले पनि इन्सुरेन्स मार्फत लोकल हस्पिटलमा गर्ने नै भने हो। तर सावित्राले चाहिँ अब पहिला जहाँ बेटर भएको थियो त्यहीँ गर्छु भन्दाखेरि एन्फाले चाहिँ यसपालि गर्न सक्दैनौँ होइन, 5 लाख मात्रै दिने, त्यो पनि इलेक्सन पछि दिने भन्ने कुराहरू गर्नुभएछ। यस्तो स्टेटमेन्ट आउँदाखेरि चाहिँ अब फुटबल के को लागि खेल्ने भन्ने पो प्रश्न चिन्ह आयो। किनभने पुरुष फुटबल त अलिक डामाडोल नै छ, महिला फुटबलले त कमसेकम हाम्रो इज्जत धान्ने अनि प्लस यङ फिमेलहरू आउनु खोज्दै हुनुहुन्थ्यो नि त सावित्रालाई फलो गरेर।
एउटा इज्जत धानिरहेको थियो नि त, हो त।
तर अब सावित्रालाई नै यस्तो प्रब्लम परेको देख्दा चाहिँ किन आउने अब फुटबल, के को लागि आउने?
अब पुरै हो नि त अहिलेको अब यङ केटीहरू त पुरै निरुत्साहित हुने भयो नि त। त्यो त्यही त अब जति भने पनि अब हुन त आफ्नो देशको सानोतिनो कुरा गल्ती कमजोरी थाहा हुन्छ र नै हामीले आफ्नै देशकै नेताहरूलाई भन्नुपर्ने गाली गर्नुपर्ने दिन अब नआए हुन्थ्यो भन्ने, तर अब आइरहन्छ। तर फेरि पनि अब मेरो चाहिँ रिक्वेस्ट चाहिँ नेपाल सरकारलाई नै हो, किन भन्दा सावित्रा हाम्रो खेलाडी हो, हाम्रो मान्छे हो, एन्फाको मात्रै होइन।
एन्फाको मात्र होइन।
एन्फा भनेको चाहिँ ठिकै छ, एन्फा पनि हो, तर एन्फामा चाहिँ अब उनीहरूकै त्यो चलखेल गर्ने ठाउँ बनाइसके अरे मैले सुनेअनुसार होइन, चलखेल गर्छन् अरे, पोलिटिकल पार्टीहरूको चलखेल गर्ने खेल्ने ठाउँ भइसक्यो। तर फेरि पनि अहिले हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुहुन्छ अझ होइन, उहाँले पनि त केही कदम चाल्नुभयो भने एउटा जाबो $80,000 देशको लागि त ठुलो होइन नि त, हाम्रो लागि पो ठुलो कुरा हो त होइन र।
होइन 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 होइन, अहिले चाह्यो भने त जनताले आधी पैसा त उठाइसक्यो।
जनताले सोसियल मिडियाबाट 10-20 हजार हालिरहेछ, उठाइरहेछ।
हो हो हो।
अनि प्रधानमन्त्री महिला हुनुहुन्छ, उहाँले पनि केही न केही त सोचिराख्नु भयो होला, भरे भोलि केही बोल्नु होला नि त, आशा राखौँ।
यो स्टेपमा चाहिँ सावित्राले अपिल गर्नुभन्दा पनि एन्फाले बरु होइन पैसा, ल ठिक छ पैसा नै छैन अरे एन्फामा, फर एन इक्जाम्पल, हुन त पैसा छ त्यहाँ, पैसा नै छैन भने कमसेकम एन्फाले नै अपिल गरिदिएको राम्रो देखिन्थ्यो होला क्या,
त्यो त गर्नु पर्थ्यो नि, गरेनन् नि त।
होइन?
बाध्य बनायो कि एउटा देशको शानलाई माग्ने, सोसियल मिडियामा माग्ने बनाइदियो एन्फाले, यो देशले। अरू देशको चाहिँ यो लेभलको खेलाडी भएको भए उसको शान कहाँ हुन्थ्यो, उसको इज्जत के त।
राइट।
हामी सोसियल मिडियामा मागेर बस्नु परिरहेछ। इभन आर्टिस्टहरू बिरामी हुँदा हामी नै 5-10 हजार बटुलिरहेको हुन्छौँ नि त। यो त सबै राज्यले गरिरहेको हो नि त। अब जस्तै आर्टिस्टहरूको रोयल्टीको कुरा कोनि के को कुरा केही त थाहा हुँदैन, अनि केही थाहा नभएपछि त उठाउनु परेन। काम त गरेको थियो नि आर्टिस्टले, पुरानो आर्टिस्टहरूको यति धेरै म्युजिकहरू आइरहेको छ, अहिले पनि सोसियल मिडियामा राम्रो चलिरहेको छ पुरानो पुरानो गीतहरू, तर त्यही आर्टिस्ट बिरामी हुँदाखेरि उपचार खर्च छैन, त्यो पैसा कहाँ जान्छ? त्यो छानबिन किन राज्यले नगरेको त? ल खेलाडीहरूको त ल रोयल्टी आएन अरे, हाम्रो आर्टिस्टको त आउँछ। त्यो रोयल्टी कसले कहाँ लगेर कता खाइरहेको हुन्छ राज्यलाई मतलब पनि छैन, थाहा पनि छैन। राज्य चाहिँ के गर्छ भन्ने नै थाहै भएन क्या यहाँ खासमा। गैर जिम्मेवार भयो, साह्रै गैर जिम्मेवार भयो।
त जे भए पनि अब गभर्मेन्टले के गर्ला, एन्फाले के गर्ला त्यो प्रश्न चिन्ह छ, तर जनताहरू चाहिँ नेपालको चाहिँ ठुलो मनको नै छ कि।
नेपाली हामी नेपाली जनता चाहिँ साँच्चै भावना चाहिँ एकदमै राम्रो, सफा मन भएको, हामी भावनाले बाँचेको साँच्चै, त्यो चाहिँ मान्नुपर्छ। बिचराहरू त्यो उसमा एकदमै कम स्यालेरी कमाउने ठाउँहरूमा भएकोहरूले पनि 10,000 15,000 हालेको मैले हेरिरहेको छु कि ठुलो कुरा हो कि त्यो, एकदमै ठुलो मन हो नि त्यो।
अब सावित्रालाई अब जनताले डेफिनेटली सपोर्ट गर्नुहुन्छ, उहाँलाई त्यो खर्च त पुग्छ, तर एन्फा र गभर्मेन्टको तर्फबाट सपोर्ट आइदिएन भने झुमा दिदीलाई चाहिँ केही भन्नु छ यो विषयमा? आइदिएन भने के
अब एन्फाबाट त 5 लाखको कुरा जुन आयो एउटा, तर मलाई लाग्छ गभर्मेन्टबाट आइदिए हुन्थ्यो भन्ने चाहिँ हो। अझै पनि आउँछ होला,
आइदिएन भने आउँछ होला, यो त अब पछि कन्ट्रोभर्सी भएर आइदियो भने त ठिकै छ, तर त्यहाँ पनि आइदिएन भने के?
आइदिएन भने त अब हाम्रो भन्नु के छ र, अब त्यतिको ठाउँमा बसेपछि लजाउनु पनि अलिअलि जान्नुपर्छ, त्यति हो। लजाउनु सिक्नुहोस् तपाईँहरू, मान्छे हुनु सिक्नुहोस्। देशको कुर्सीमा बसेपछि त्यो कुर्सीको दायित्व के हो, त्यसको ले गर्नुपर्ने काम के हो होइन, हो त्यो थाहा पाउनुहोस्। देशको प्रधानमन्त्री राष्ट्रपतिका कुर्सीमा बस्ने मान्छेले र एन्फाको कुर्सीमा बस्ने मान्छेहरूले त्यो थाहा पाउनुहोस् के। खेलाडीलाई माग्न नबनाउनु के सोसियल मिडियामा। खेलाडीले त खेल्ने हो नि, खेलेर त्यत्रो देशलाई इज्जत दिइरहेछ त।
अनि फेरि त्यो त्यस्तो बाध्य बनाइदिने
अनि सावित्रा भण्डारीले त भनिसक्नु भयो कि अब एन्फाले अब सहयोग गर्यो भने त म त लिँदिनँ, मैले त उहाँलाई गुहारेँ होइन, यति गुहारेँ कि उहाँले मलाई व्यवस्था नै गर्नुभयो, अब चाहिँ गऱ्यो भने म चाहिँ स्वीकार्दिनँ, बरु जनताले माया गरेको छ, I'm happy. उहाँले भन्नुभएको छ कि एउटा कन्भर्सेसनमा, I think CR7 होरासँग कन्भर्सेसनमा, यो चाहिँ भर्खरको कुरा नै हो यो, बरु युथहरूले सपोर्ट गरिराखेको छ, जनताले सपोर्ट गरिराखेको छ।
हो नि। हो
ओके जुमादी, अब हामीले आज पोलिटिकल गफगाफमै सकायौँ, म्युजिकको कुरा गरेनौँ, यसको लागि म क्षमा प्रार्थी छु। नेक्स्ट टाइम तपाईँको म्युजिक एल्बम आउँदाखेरि तपाईँले मलाई भन्नु मात्रै, म इन्भाइट गरि नै हाल्छु होइन।
ठिक छ, केही छैन,
Then will talk about तपाईँको म्युजिक होइन, किन म्युजिकको कुरा तपाईँले गरिराख्नु भएको छ नि त, मैले अलिकति थोरै फरक बनाउने प्रयास गरेँ, अब यसमा पनि म चुकेँ भने माफ पाऊँ।
छँदैछ। होइन, एकदम ठिक छ, ठिकै छ। अब त्यही, अब म चाहिँ अर्कै सोचेर आएको थिएँ, यहाँ आएपछि चाहिँ अब अर्कै भयो। अब ठिकै छ, हुन त अब चुनाव लागिरहेछ, त्यही भएर यस्तो खालको कुराहरू उठ्नु पनि स्वाभाविकै हो। किन भन्दा आर्टिस्टहरू पनि चिन्तित चाहिँ हुन्छन्, तर के हुन्छ भने अब तपाईँहरू त्यो हाइलाइट गरेर टुक्रा टुक्रा पठाउनुहुन्छ, अनि त्यो अब पुरा बोल्दा हामीले एउटा बोलेको हुन्छ, अनि टुक्रा टुक्रामा चाहिँ अनि अब त्यो मान्छेहरूले आफ्नो आफ्नो बुझाइ बनाउँछन्। अनि एक दुई महिना चाहिँ के गाली खाने, चुप लाएर बस्नु भन्ने थियो मलाई चाहिँ। एक दुई महिना शान्त बसौँ भनेको थियो, तर फेरि अब आजबाट सुरु हुने भयो।
होइन, गाली खानुहुन्न जस्तो लाग्छ मलाई, किनभने
होइन, यस्तो अब चाहिँ मैले गगन थापालाई गाली गरेँ, बालेन शाहलाई गाली गरेँ, केपी ओलीलाई गाली गरेँ, शेरबहादुर देउवाको पैसाको कुरा आयो भनेपछि त सबैको उनीहरूको आफ्नो मान्छे हुन्छ नि त, तिनीहरूको त चित्त नबुझ्ने भयो। र हामी चाहिँ अब एउटा आम जनता भएर, आम एउटा आर्टिस्ट भएर त आफ्नै देशको नेतालाई नै हो नि त गाली गर्ने त, अर्काको देशकोलाई त गर्नु मिल्दैन।
त्यो हिसाबले राइट।
फेरि पनि आफ्नै देशको मान्छेलाई, नेतालाई नै हो नि त गुनासो गर्ने, सम्झाउने, गाली गर्ने, जे गरे पनि। त्यो त हामीले त गर्ने नै हो। अब त्यो चाहिँ उहाँको जनताहरूले अब कसरी लिनुहुन्छ भरैदेखि हेर्नुपर्छ। Thank you so much होइन, अब बोलाउनु भयो, यो नयाँ भयो मेरो लागि पनि आज होइन, नयाँ चाहिँ भयो।
anyway, हजुर हजुर है।
तर अब अघि सुरु गर्दा चाहिँ अलिक कस्तो कस्तो लाग्दै थियो, ओहो अब फेरि यतै पछि जानुपर्ने भयो आजको कुरा भयो। तर सबैभन्दा लास्टमा अब इन्ट्रेस्टिङ चाहिँ के भयो भने हाम्रो सावित्रा बहिनीको कुरा जोडियो होइन, त्यो हाम्रो एकदम अहिले त्यो देशकै सबभन्दा सिरियस कुरा हो अहिले यो। सबै मान्छे चुनावको पछि कुदेको छन्, तर यता देशको इज्जतको कुरा छ नि त यो त, यो चाहिँ एकदम सेन्सिटिभ कुरा उठाउनु भयो, खुसी लाग्यो, धन्यवाद, फेरि भेट्नुपर्छ।
फेरि भेट्नुपर्छ। जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट, यो फर्स्ट हिपहप सोरुम हो नेपालको, फ्याबुलसको तर्फबाट हामी तपाईँलाई यो gift hamper,
Thank you fabulous. हो, मलाई चाहिने चिजै रहेछ त यो त।
टोपी हो। अघि तपाईँले टोपी लगाएर आउनु भएको थियो नि त होइन, क्या फोहोर भयो भन्दै हुन्छ है। यो सडकै त्यस्तो छ है, अहिलेसम्म सडकको
त्यही त, यो बाटो जम्मै भत्काएको रहेछ है।
हालत त्यस्तै छ, पुरानै छ। कुनै दिन सडक विभाग आउनुहुन्छ, बनाउनुहुन्छ, फेरि अर्को खानेपानीको आउँछ, बिगार्छ।
यो जोरपाटीको धुलो त धेरै वर्ष मैलै मैला त धन्न पो अहिले यतिको चिल्लो बनाएको छ।
मैले त्यही त भन्दैछु त, सिस्टमेटिकै छैन क्या। कर्पोरेट एकैचोटिमा भइदिएको भए, कोअर्डिनेट एकैचोटिमा भइदिएको भए भत्काउने बनाउने हुँदैन थियो नि त। यो त्यस्तै छ
त्यो त अब हरेक वर्ष बजेट अलिअलि छुट्याउँछन्, भत्काए जस्तो गर्छन्, बनाए जस्तो गर्छन् होला है।
होला है। Okay the, thank you so much one more time, र फ्युचरको लागि best wishes.
ल ल, thank you so much.